मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी मोरङ क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित गणेश कार्कीसँग संवाद गर्दैछौँ। गणेश कार्कीका धेरैवटा पहिचान छन्। उहाँ यस अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्थ्यो। स्वतन्त्र पार्टीमा बसिरहँदा सम्भवतः सबैभन्दा विधि पद्धति र थितिको कुरा गर्नुहुन्थ्यो उहाँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकाले चाहिँ उहाँलाई प्रतिपक्षी जस्तो भूमिका गर्दथे, तर त्यो उहाँ चाहिँ त्यहाँभित्र विधि र पद्धति स्थापित गर्नुपर्छ भन्ने कुरालाई नै जोड दिनुहुन्थ्यो। समानुपातिक सूचीमा नाम थियो, तर अन्यायपूर्वक आफू परिन भन्ने उहाँको असन्तुष्टि त थियो, तर आक्रोशका रूपमा परिणत नभएर अन्तिम समयसम्म त्यही पार्टीमा रहनुभयो। अहिले विशेष गरी रवि लामिछाने र बालेन शाह बीचको एकताका सूत्रधार भन्नु ठुलो भारी हुन्छ, तर एकजना पहलकर्ता, महत्त्वपूर्ण पहलकर्ता मध्ये एकजना हुनुहुन्छ। झरीपथिको इन्द्रेणी भर्खरै सफल रूपमा सम्पन्न भएको चलचित्रका एकजना सर्जक र उहाँको बालेन शाहको मित्रता कति झल्किन्छ भने त्यसभित्र उहाँ मेयर भएर त्यत्रो व्यस्तताका बीचमा पनि त्यसमा उहाँको गीतको सिर्जना सर्जकका रूपमा बालेनजीले सघाउनु पनि त्यसले काम गरेको छ। पार्टीभित्र रहने तर बालेनजीसँगको पक्षधार भन्ने उहाँको सधैँ पहिचान थियो, तर ती दुईटै विचार समूह, दुईटै व्यक्तित्वलाई सँगै राख्न सफल भए पश्चात अब अर्को यात्रा तय भएको छ। डाक्टर सुनिल शर्मा नेपाली कङ्ग्रेसबाट लगातार मोरङ 3बाट जित्ने र उहाँ जनताको आवाज उठाउने, स्वास्थ्य सेवामा पहुँच पुर्याउने पात्रका रूपमा भइरहँदा उहाँलाई एकदमै कठिनाइ थियो भनेर भनिन्थ्यो, तर मोरङ 3मा समेत जसरी झापामा लहर आयो, मोरङभरि लहर आयो, त्यसै गरी उहाँले जित निकाल्नु भएको छ। उनै गणेश कार्की जो प्रश्न गर्न उत्प्रेरित गर्नुहुन्छ, चुनावमा पनि हामीले टिकटकमा, रिल्समा, सर्ट्सहरूमा हेरियो भने एकदमै कठिन कठिन प्रश्नहरूलाई जनतामाझमा घर दैलोमा गएर आकर्षित गर्नुहुन्थ्यो। यस्तै प्रश्न गर्ने मान्छे हामीलाई संसदभित्र चाहिएको छ र सायद अब संसदभित्रको सबभन्दा सशक्त प्रतिपक्षी हर्क साम्पाङ र श्रम संस्कृति पार्टी थियो भने अब दुई तिहाई बहुमत सन्निकट भएको राष्ट्रिय स्वतन्त्र पार्टीका लागि स्वयं पार्टीभित्रकै सदस्यहरू प्रतिपक्षी हुन्छन्। त्यसमध्येकै पार्टीभित्रले बाटो बिरायो भने औँला उठाउन सक्ने गणेश कार्कीजी हामीसँग हुनुहुन्छ। गणेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अतिशयोक्ति भने?
अलिक बढी नै भयो कि जस्तो लाग्यो मलाई चाहिँ, तर ठिकै छ, आफ्नो बुझाइ हो। त्यसले चाहिँ अलिक बढी जिम्मेवारी जस्तो काँधमा हालिदियो भने अलिक भारी पनि होला, सक्ने जति बोल्ने, सक्ने जति गर्ने भन्ने नै छ, त्यो भएर ठिकै छ।
सबभन्दा सुरु मोरङ 3मै जाउँ। त्यो क्षेत्र अहिले जितेपछि पो सहज थियो भन्ने हो त, नत्र भने त डाक्टर सुनिल शर्मा चाहिँ कङ्ग्रेसका सबै सदस्य हारे पनि उहाँले चाहिँ जित्नुहुन्छ भनेर कङ्ग्रेसी मात्रै होइन गैर कङ्ग्रेसीले पनि भन्थे। त्यस्तो कुनै घर छैन होला जसलाई सुनिल शर्मालाई नचिन्नुन्। उहाँको स्वास्थ्यमा, शिक्षामा गरिएका सेवाका विषय होइन, त्यति चुनौतीको पहाड चढ्न कसरी तयार हुनुभयो? यो आजका दिनबाट होइन कि उम्मेदवारी दिँदाको दिन सम्झिएर हेर्दा।
अनि मसँग जस्तो म काठमाडौँमा बस्छु कि काठमाडौँ, अब बाहिर हो भने त मोरङ 3 हो आफ्नै ठाउँ, अनि काठमाडौँभन्दा नि आफ्नै ठाउँ जाउँ भन्ने कुरा थियो। अब परिवर्तन मान्छेलाई चाहिएको छ, परिवर्तनको लागि मान्छे एकदमै उद्वेलित भएको छन् भन्ने त पहिलेदेखि थाहा थियो। अनि अर्को कुरा भनेको एकदम सचेत किसिमको आयो, कसैलाई अपमानित गर्ने किसिमको भोट पनि छैन, जो निर्वाचित हुनु भएन उहाँहरूका लागि पनि छैन। र अर्को कुरा निर्वाचित हुँदा पनि त्यो दूरी एकदमै ठुलो दूरी पनि छैन, त्यो खबरदारी सहितको भोट छ। र अर्को सचेतता के भयो भने अब जसरी उहाँले सेवा दिइरहनु भएको छ त्यो सेवा कायम रहनका लागि त उहाँ पनि त्यता बढी सक्रिय हुनु पऱ्यो नि, आफ्नै क्षेत्रमा, स्वास्थ्यमा, आफ्नै कम्पनीहरूमा, हस्पिटलहरूमा होइन। त्यो समय उहाँले पाउनुभयो। अब यता राजनीतितिरको, संसदतिरको म गर्छु, किनभने मलाई त यो नीतिगत रूपमा पढ्न, काम गर्न जाँगर बढी लाग्छ र संसदीय भूमिकामा चाहिँ 24 घन्टा त्यसका लागि तयार छु भनेपछि एकदम सचेततापूर्वक यो यसका लागि ठिक, यो यसका लागि ठिक भनेर मोरङ 3 का नागरिक मतदाताले छान्नु भएको छ। त्यो त एकदमै खुसीको कुरा हो।
घर दैलोको क्रममा सबैभन्दा जनताले सोध्ने प्रश्न के हुन्थ्यो र गर्ने अपेक्षा के हुन्थ्यो?
हाम्रो त भूमिको समस्या असाध्यै ठुलो छ, असाध्यै नै। त्यो मान्छेले बाहिरबाट हेर्दा कल्पना गरेभन्दा ठुलो छ। यो म जन्मिनुभन्दा अगाडिदेखि मान्छे जो बसिरहेछ आफ्नो ठाउँमा त्यो उनीहरूको छैन।
लाल पूर्जा छैन।
त्यो मात्रै होइन कि आफू बसिरहेको ठाउँको अर्कैको हातमा लाल पूर्जा छ, त्यस्तरी जकडिएको छ।
ए,
अनि धेरै अधिकतमभन्दा अधिकतम चाहिँ भूमिसँग सम्बन्धित नै छन्। त्योदेखि बाहेक त अब राष्ट्रिय मुद्दाहरूका कुराहरू छन्। र अर्को सबभन्दा ठुलो गुनासो छ त्यहाँका मेरो क्षेत्रका मान्छेहरूलाई गुनासो के छ भने हामी चाहिँ अलिक छुट्टै जस्तो भयो, हाम्रा मुद्दाहरू राष्ट्रिय बहसका राष्ट्रिय मुद्दाका रूपमा कहिले पनि बहसमा आएनन्, त्यो अभाव चाहिँ खड्क्यो भनेपछि तिनै कुराहरू छन्।
म राष्ट्रिय राजनीतिमा र राष्ट्र भूमिकामा आइहाल्छु, संसदीय भूमिकामा, तर मोरङ 3का मतदातालाई तपाईँले यो माध्यम मार्फत के आभार व्यक्त गर्न चाहनुहुन्छ?
अनि म त धन्यवाद भन्छु, जिम्मेवारी पत्याएर यसले गर्न सक्छ भनेर जिम्मेवारी दिनुभएको छ, त्यसका लागि त म पहिले पनि तयार थिएँ, त्यसका लागि आभार प्रकट गर्दछु र यो जिम्मेवारी पुरा गर्छु भनेर विश्वास दिलाउने कामबाट दिलाउँछु भन्न चाहन्छु।
संसदका रूपमा गणेश कार्कीको भूमिका के हुन्छ? किन संसदमा आउनुभयो तपाईँ?
होइन, यो संसदीय भूमिका भनेको चाहिँ खालि अलिक मैले देखेको सांसदहरूमा साह्रै धेरै सांसदहरूको भूमिकाप्रति मलाई त्यति धेरै सन्तुष्टि भएन। किनभने त्यो खालि जाने ढ्यापढ्याप पार्ने, एउटा नेताले के भन्छ त्यही कुरा हो भन्ने मात्रै होइन कि त्यो अलिक फरक किसिमको हुनसक्थ्यो। संसद आफै पनि दह्रो कुरा हो नि त। त्यो दह्रोपन, त्यो बलियोपन, नीतिगत रूपमा त्यो हस्तक्षेपकारी भूमिका, त्यसका लागि अध्ययन, त्यसका लागि मान्छेसँग जोडिने कुरा, ती केही पनि भएनन्। संसदले कानुन बनाउँछ, त्यो कानुन आम नागरिकलाई लाग्छ, तर कुनै पनि कानुनभन्दा यो राज्यले, त्यो संसदले कहिल्यै पनि कसैका के अधिकार कटौती भए, के थपिए, के परिवर्तन भयो भन्ने सामान्य जानकारीसम्म दिँदैन। त्यो त संसदको, कुनै सांसदको भूमिका हुनुपर्थ्यो नि, सामान्यभन्दा सामान्य, त्यो पनि भएन। अनि बेन्चमार्क त्यो यस्तो तह बनाइयो कि सांसद भएपछि चाहिँ अर्कै ग्रहबाट आयो जस्तो, अथवा यो सबै आम मान्छेभन्दा असाध्यै विशिष्ट भयो त्यो मर्यादाक्रम भन्ने कुरा।
विशिष्ट।
अनि त्यो अलिक भएन, त्यसलाई पनि अलिकति तल जानुपर्छ भन्ने जस्तो होइन। भेटियोस् न सांसदहरू, टोलमा भेटियोस्, सामान्य रूपमा भेट्न सकियोस्, ती माननीय भनेर अगाडि भन्नुपर्ने कुराहरू नहुन्, त्यो भएर त्यो देखाउन सकिएला भन्ने लाग्छ मलाई।
अहिले सरकार गठन हुँदा नहुँदा यसको पूर्व सन्ध्याका अभ्यास र चर्चा त छँदैछन्, किनभने तपाईँको बालेनजीसँगको सम्बन्ध र त्यो मित्रताको कडी मलाई थाहा छ, धेरैलाई पनि थाहा छ। उहाँ औपचारिक रूपमा तपाईँको क्षेत्रमा एकपटक आउनुभयो, अनौपचारिक रूपमा एकपटक आउनुभयो, पटक पटक तपाईँहरूको भेट पनि भयो। यी दुईजना पात्रहरू मिल्न सक्छन्, मिलेर अगाडि बढ्न सक्छन्? यो प्रश्न सञ्चारकर्मीले गर्दा चाहिँ यिनीहरूलाई किन यति सकस भएको भनेर भन्छन्, तर यो सकस चाहिँ तपाईँहरू भित्रका टिपी अर्यालले गर्ने कुरा होस् अथवा असीम शाहजीले सार्वजनिक रूपमा लेख्ने कुरा होस्, हरि ढकालका सार्वजनिक भएका कुराहरू हुन्, त्यसले असमञ्जस्यतामा पारेको क्या?
होइन, यो कस्तो भने अब साथीहरूले कसरी के के भन्नुभएको छ मैले त्यो फलोअप गर्नै पाएको छैन मुख्यतः। तर कस्तो भने मान्छेहरूलाई त्यो पुरानोको बाछिटा नयाँमा पर्छ कि भन्ने डर चाहिँ छ। यस्तै खालको घटनाक्रम नेपाली राजनीतिमा पहिले पनि भएको थियो, त्यही फेरि दोहोरिन्छ कि भन्ने डर छ। र हामीलाई त्यो निर्वाचित भएपछि पनि मलाई जति भेटेँ हरेकले लगभग सबै जसोले के भन्नु भने फुट्ला है, फुट्ला है, फुट्न चाहिँ हुँदैन है भनेर एकदमै त्यो खबरदारी चाहिँ गर्ने, फुट्ने चाहिँ होइन है भनेर त्यो डर पैदा भएको चाहिँ त्यो हाम्रा कारणले मात्रै नभएर पुराना को बाछिटा आएको पुराना सम्झनाले त्यो बिजुली के भन्छ अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो। अब बोल्ने कुराहरूमा त अब साथीहरूले व्यक्तिगत धारणा राख्नुहुन्छ, अब पार्टीको धारणा र सामूहिक धारणाभन्दा अलग भयो भने नोट अफ डिसेन्टका रूपमा आउनु त पायो, तर त्योभन्दा बाहिर गएर प्रायः हुँदैन नै भन्ने लाग्छ मलाई।
मेरो जस्तै अवधारणालाई समेटेर मुकुन्द ढुङ्गानाजीले केही सुझावहरू दिनुभएको छ, सायद त्यो यो पार्टीका लागि सबभन्दा मननीय हुन्छ। मेरा मित्र बालेन र रविलाई मेरा केही सुझावहरू। मिडिया ट्रायलबाट जोगिनुहोस्। यो देशमा मिडिया ट्रायललाई चिर्दै अघि बढेका नेताहरू तपाईँहरू नै हो। आफ्नो रिदम कायम राख्नुहोस्। पार्टीका अन्य नेतालाई आधिकारिक धारणा बाहेक बोल्न नदिनुहोस्। केही नेताको जिब्रोमा अलिक खुकुलो लगाम देखिन्छ।
जे पूर्व सहमति भएको छ त्यसलाई अक्षरशः पालना गर्नुहोस्। लोभले राम्रो सुरुवात बिगार्न सक्छ। कार्यकर्ता र समर्थकबीच गुटको आभास नदिनुहोस्। गुटरहित दलको नमुना बन्नुहोस्। सामूहिक निर्णयलाई संस्थागत गर्नुहोस्। दुई नेताले मात्रै चलाउँछन् भन्ने भाष्यलाई चिर्नुहोस्। आम मानिससँग सिधा कनेक्ट हुने ससाना कामबाट सुरु गर्दै दीर्घकालीन लक्ष्य हासिल गर्नुहोस्। बाँकी त पार्टीभित्र दक्ष र विज्ञ व्यक्तिहरू प्रशस्त छन्। हामी धेरै सकारात्मक छौँ।
राम्रै हो, केही कुरामा चाहिँ मेरो रिजर्भेसन अलिक थोरै मात्र फरक मात्र रहन सक्छ होइन। जस्तो गुट त देखिन हुँदैन नै भन्ने हो, त्यसमा त कसैले नै भन्दैन। अर्को सामूहिकताको अभ्यास पनि हुनैपर्छ, ती गजब कुरा आयो। जुन त्यो लगाम लगाउने भन्ने कुरा जे पायो त्यो त बोल्न हुँदैन, त्यो अनिवार्य कुरा भयो होइन, त्यो सिभिक सेन्सका कुरा पनि भए, जे पायो त्यो बोल्न हुँदैन भन्नेमा। तर बोल्नका लागि लगाम लगाइयो भने सांसद भएको मान्छेलाई अयोग्य मान्छेहरू सांसद आउने अनि उसलाई चेपेर राख्ने भन्ने चाहिँ अलिक गाह्रो कुरा हो। हामीले योग्य मान्छेहरू ल्याएका छौँ, हाम्रो सांसदहरू तोलेर बोल्न जान्नुहुन्छ। हाम्रो सांसदहरू बिग्रियो भने कहिलेकाहीँ त बिग्रिन्छ नि त, बिग्रियो भने मैले यहाँ बिगारेको छु है भनेर त्यसमा माफी माग्ने र अब त्यो त्यही किसिमको गल्ती नगर्ने काबिल हुनुहुन्छ भन्ने कुरा त पार्टीले पनि ग्यारेन्टी गरेर मतदाताहरूले पनि त्यो कुराको अलिकति सम्झेर भोट दिनुभएको छ, उम्मेदवार पार्टीले पनि उम्मेदवार बनाएको छ भन्ने कुरा हो। त्यो र बोल्ने कुरामा साह्रै धेरै त्यो कडक पन्छी देखाउन जरुरी छैन, किनभने मान्छेले विचारै राख्न पाएन भने त मान्छे र काँक्रोमा चाहिँ पानीको मात्रा बराबर हुन्छ अरे, ठोस र पानीको मात्रा भन्छन्। फरक त त्यो विचारले हो नि त, त्यो विचार सम्प्रेषण गर्ने कुराले हो नि त। त्यही भएर मान्छेले विचार बोल्नबाट चाहिँ रोक्नु लाउनु हुँदैन।
होइन, बोल्ने भनेको चाहिँ अनावश्यक बोल्ने क्या, आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर बोल्ने र आफै प्राधिकार जस्तो भएर बोल्ने।
त्यो त गर्नुहुन्न, त्यो त गर्नुहुन्न। आफ्नो जिम्मेवारी जति हो त्यही भएर, किनभने मलाई थाहा छैन भन्नु, यो विषय म जान्दिनँ भन्नु चाहिँ त्यो कमजोरी होइन खासमा, किनभने सबै कुरा त जान्न सम्भवै छैन नि त अहिले त। त्यही भएर म जान्दिनँ भनेर आफूले जानेको कुराहरूमा बोल्ने, थाहा छैन भने थाहा छैन भनेर यो कुरा चाहिँ मेरो पार्ट होइन, अर्को साथी हुनुहुन्छ भन्न सक्ने खालको त्यो उदारता, त्यो अब मानतैको तहमा चाहिँ हो कि होइन, तर त्यो उदारता चाहिँ देखाउनै पर्छ।
जस्तो प्रश्नहरू आउँछन् होला सार्वजनिक रूपमा जनताले, पत्रकारले अथवा संसदमै उठ्ने प्रश्न पनि विदेश नीतिका विषयमा प्रश्न उठायो भने त्यस सम्बन्धी विभाग त छ, त्यसको मर्मज्ञले भन्ने, विभागीय प्रमुखले भन्ने, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, भौतिक पूर्वाधार सम्बन्धी, सामाजिक न्याय सम्बन्धी, जलवायु परिवर्तन सम्बन्धी, पर्यावरण सम्बन्धी जे जे विषय छन् तत्तत् सम्बन्धीहरू तपाईँहरूका विभागहरू छँदैछन्, ती विभागका फल्नाले बोल्छ भन्ने, अनि आम रूपमा उठेका प्रश्न सहप्रवक्ता प्रवक्ताहरूले दिने,
यो अभ्यास राम्रो हुन्छ।
अनि भोलि मन्त्री भएपछि तत्तत् मन्त्रालयको आफू मन्त्रीले दिने।
हो, त्यो अभ्यास एकदमै राम्रो हुन्छ। यो अभ्यास साँच्चै नै तपाईँले सुझाएको कुरा एकदमै राम्रो छ, यो पुर्याउँछु पनि। अब जस्तो हामीले अहिले नै भन्दाखेरि पनि कतिवटा विषय उठ्यो नि त, यो सबै विषयका बारे एउटै ज्ञाता हुन त असम्भव हो, थाहा हुन्न नि त यो सबै कुरा। त्यही भएर थाहा हुनेलाई जिम्मा दिएर, त्यही भएर मलाई सबै थोक थाहा छ भन्ने कुरा चाहिँ नजाँदै राम्रो हुन्छ।
अति सर्वत्र वर्जायते।
यो एकदम राम्रो सुझाव हो। तर मुख्य चाहिँ कस्तो भने फेरि बोल्नै नदिने भन्ने कुरा चाहिँ अलिक त्यो
बोल्दा पनि कसरी बोल्ने भन्ने हो क्या। डिपी अर्यालजीले आफ्नो भनाइ सच्याइसक्नुभयो होइन, उहाँले एउटा प्रसङ्गमा चुनाव भएर परिणाम आउने लगत्तै पहिलो दिन नै भन्नुभएको रहेछ, अब सहमति हेरौँ, सहमति बमोजिम हुन्छ, तर सहमति हेरेको छैन भन्दा त्यसले तोडमोड के गरिदियो भने होइन बालेनजीलाई प्रधानमन्त्री नबनाउने कि भन्ने अर्थ लगाइदिए। त्यसको प्रत्युत्तरमा तपाईँको राजु पाण्डेजीले भन्नुभयो, उहाँको आवाज हेर्नुहोस् त, पदाधिकारी होस् कि जो होस् भनेर त्यो हिजो महानगरमा जस्तो किसिमको व्यवहार थियो त्यस्तै व्यवहार, त्यस्तै बोली गरिदिनु भयो।
त्यस्तो भइसक्यो भने चाहिँ म चाहिँ काठमाडौँ आउँदै थिएँ, यो सबै छुट्याएको छु।
अनि
तर मुख्य कुरा के हो भने त्यसरी एक आपसमा त्यो त गर्नुहुन्न। कसैले बोल्दा बोल्दै कहिलेकाहीँ चिप्लिन्छ। अब फेरि हामी त भर्खर थाकेका पनि होला, अलिक बढी उत्साहित पनि भएको होला होइन, अलिक बढी जिम्मेवारी बोध पनि भएको होला। त्यो बढी सोच्दाखेरि बढी गर्दाखेरि कहिलेकाहीँ बिग्रिन्छ। गलत कुरा छन् भने माफी माग्ने र त्यो फेरि त्यही किसिमको गल्ती नदोहोऱ्याउने, गल्ती नै भयो भने नयाँ किसिमको गल्ती गराउन।
अहिलेको सबैभन्दा ठुलो प्रतीक्षा भनेको कस्ता मन्त्रीहरू आउँछन्, मन्त्रीमण्डल कहिलेसम्ममा गठन भइसक्छ र मन्त्रीमण्डल गठन हुँदाखेरि देखिँदाखेरि त त्यसमा एउटा सीमा र बाध्यता के हो भने बाध्यात्मक रूपमा यतिजना यो नभने पनि सातैवटा प्रदेशको प्रतिनिधित्व हुनै पर्यो, लिङ्गको प्रतिनिधित्व हुनै पर्यो, जातिको, क्षेत्रको, आफ्नो आफ्नो वर्गको प्रतिनिधित्व हुनै पर्यो, त्यसमध्ये फेरि सबभन्दा सक्षम मान्छे पनि हुनै पर्यो र पार्टीका विभिन्न विचार समूहहरू छन्, ती विचार समूहका जोड र कोण पनि मिलाउनु पर्यो।
हजुर,
र फेरि प्रतिज्ञापत्रमा के भनिएको छ भने हामी संसदभन्दा बाहिरका विज्ञहरूलाई मन्त्री बनाउँछौँ भन्ने सङ्कल्प गरिएको छ। अब त्यो त संविधान संशोधन गरेर मात्रै सम्भव हुन्छ। अब तपाईँहरूलाई 2/3 छ भनेपछि बा अहिले त्यस्तो विधि बसाउने हो कि
दुई तिहाई त अब प्रतिनिधि सभामा हो, संविधानै संशोधन गर्नु त राष्ट्रिय सभामा पनि चाहियो, त्यो त अहिले हामीलाई छैन। तर रह्यो कुरा कस्तो भने अब कस्तो खालको मन्त्रीहरू बन्छन् भने त हाम्रो सामूहिक निर्णय हो नि त। सबभन्दा पहिले त पार्टीले एक किसिमको मापदण्ड बनाउँछ र त्यो मापदण्डबाट छनौट गर्ने अधिकार चाहिँ जो प्रधानमन्त्री हो उसलाई सहज हुने टिम उसले बनाउने हो। भनेपछि त्यो कुरामा अहिले नै धेरै हामीले गरेर कचपच्याउनुभन्दा पनि पर्ख्यौँ, प्रोसेसमा जान दिउँ। शपथ आउने कुरा ती कुराहरू नियमित रूपमा जान्छन् नि त, आफ्नो क्षमता के छ, आवश्यकता के छ, ती सबै बिस्तारै छानिँदै जान्छन्। हतार गऱ्यो भने चाहिँ अलिक अप्ठ्यारो होला।
बिस्तारी गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न।
र फेरि अहिले रमाइलो के देखिरहेको छु भने मैले नि यसो फेसबुक हेरेर हुँदाखेरि काहीँ मेरो नाम हालिदिएका छन्, काहीँ कसको नाम हालिदिएका छन् यो मन्त्री, मैले पनि फेसबुक हेरेर थाहा पाउनुपर्छ अरे मलाई यो मन्त्री दिइसकेका छन् भनेर होइन। अब यस्ता यो चाहिँ कस्तो भने अलिक बढी उत्साहित अब हाम्रै समर्थक साथीहरू कोहीहरू होइन, बुझाइको ढङ्ग हुन्छ नि त, यसलाई चाहिँ यो भयो भने यसमा राम्रो गर्छ भन्ने एकदम निष्कलङ्क भएर होइन, अथवा त्यो के भन्ने निष्पक्ष होइन र के होस् भन्ने उत्साहित भएर गर्नुहुन्छ होला। त्यो कुरा चाहिँ कम गरौँ, फेसबुकबाट बाँड्ने होइन मन्त्रालय भन्ने कुरा पार्टीले र प्रधानमन्त्रीले उसको कार्यक्षेत्र हो भने उसले गर्ने कुराहरू मापदण्डसम्म पार्टीले बनाउन सक्छ। र त्यसमा तपाईँले भनेको कुरा पार्टीभित्रको विभिन्न विचार समूह भन्ने कुरा चाहिँ त्यो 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 यसको यति प्रतिशत भन्ने सक्यो। त्यो हामीले आउँदाखेरि सम्मानजनक ढङ्गमा तपाईँहरूको यो ठाउँमा हुन्छ, यतिजना हुन्छन् भन्ने कुरा चाहिँ त्यो आउँदाखेरि थियो। किनभने कसैलाई पनि अपमान गरेर खुम्च्याएर ल्याएर त पार्टी बलियो हुँदैन, त्यो उहाँहरूको सम्मानका लागि थियो। अब त्यो मात्रा ती सकिसक्यो, त्यो मात्रा अब अगाडि बढ्दैन, कसैको पनि बढ्दैन। यो पक्ष त्यो पक्ष भन्ने पार्टीमा काहीँ पनि छैन। पार्टी एउटा हो, एउटै रहनुपर्छ। पार्टीभित्र मेरो फरक गुट, मेरो यतिजना भन्ने हो भने त्यो धार्ने जोखाइले चाहिँ काहीँ पनि पुर्याउँदैन। मलाई लाग्छ साथीहरू कोही पनि त्यो उसमा हुनुहुन्न,
पक्का
मलाई त पक्का, किनभने मसँग त्यो जानकारी आएको छैन, यसका यति पक्ष भन्ने खालका चाहिँ जानकारी आएको छैन। किनभने सबै एउटै पक्ष त भयो, अब सबै एउटै पक्ष हो एकदमै, सबै घन्टी सबै रास्वपा।
सबै जनपक्षीय।
त्यही भएर त्यसमा त्यो भागभन्डा भन्ने कुरा त हामी त्यसकै विरोध गरेर आएका हौँ नि त। यहाँसम्म हामीले आएको भोट पनि त्यही भागभन्डा त्यही कुराको विरुद्धमा हो। अनि जेका विरुद्धमा छ त्यही प्रयोग गरियो भने त त्यो विषाक्त हुन्छ, त्यो पक्कै पनि त्यो हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक मध्येको एउटा सदस्य यसो भन्दै हुनुहुन्छ कि एउटा विधि बनाउने हो, तर विधि बनाइसके पश्चात प्रधानमन्त्रीको छनौट हुन्छ होइन, मन्त्रीहरूको छनौट चाहिँ आफ्नो सक्षम मन्त्रालय र मन्त्री र क्याबिनेट चाहिँ प्रधानमन्त्रीले बनाउँछ।
प्रधानमन्त्रीको त छनौट भइसकेको छ, हाम्रो विधानले नै अगाडि बनाउनुपर्छ र पछि यसरी छनौट हुन्छ भनेर भनिसकेको छ। त्यो पाटो त सकि नै सक्यो, खालि अब त्यसलाई औपचारिकता दिने कुरा मात्रै बाँकी छ। बाँकी प्रधानमन्त्री यो संसदीय दल संसदीय परिपाटी व्यवस्था भने त प्रधानमन्त्री आउँछ र उसले आफ्नो टिम बनाउँछ भन्ने नै हो नि त। सम्पूर्ण कुनै पनि मन्त्रीले कुनै पनि बिगार गरेमा त्यसको जवाफदेहिता प्रधानमन्त्रीमा रहन्छ भनेपछि त उसले आफ्नो सहज हुने गरी आफ्नो काम गर्न मिल्ने गरी त बनाउन पाउनु पर्यो नि। त्यसका लागि को छनौट हुन्छ कि हुँदैन भने त त्यो त प्रश्नै भएन।
त्यसले स्वेच्छाचारिता निम्ताउँदैन एउटा व्यक्ति केन्द्रित हुँदा।
त्यसका लागि पार्टीले मापदण्ड बनाउने हो, त्यसका लागि पार्टीले मापदण्ड बनाउने हो। त्यो मापदण्डभित्र बसेर काम गर्ने भनेपछि त होइन भने त अम्पायरभित्र हालेपछि अम्पायरले जे पनि निर्णय गरौँ भन्ने खालको भयो भने त खेल हुँदैन। त्यही भएर जसको जे भूमिका हो उसको भूमिका अनुसार पाउने अधिकार त सबैले प्रयोग गर्नु पर्यो। यदि त्यो भूमिका त्यो अधिकार प्रयोग गर्दाखेरि गलत निष्कर्ष निस्किन्छ, गलत काम हुन्छ भने चाहिँ त्यसपछि त्यो जुन हामीले संरचना बनाएको छौँ, जुन नीति बनाएको छौँ, त्यो परिवर्तन गर्ने हो। त्यही भएर एकपल्ट त काम गरेर त दिनु पऱ्यो नि उसलाई ढुक्कैसँग त्यो संरचनालाई, त्यो नीतिलाई। त्यही भएर त्यसमा अरूले साह्रै धेरै म पनि योग्य छु है भन्नुसम्म ठिकै छ, मै मात्र योग्य छु, म बिना अर्को त हुनै सक्दैन भन्नेतिर कोही जान्छ जस्तो मलाई लाग्दैन। एक से एक साथीहरू हुनुहुन्छ, मतका आधारमा मान्छेले गरेको विश्वास हेर्ने भने पनि त्यति गजब छ। र अहिलेको चुनाव भनेको, अहिलेको यो मत परिणाम भनेको नियमित जस्तो पनि छैन, अलिक फरक किसिमको छ। हामीले अगाडि नै प्रधानमन्त्री यो हुन्छ भनेर उहाँका तर्फका भोट पनि पाएका छौँ हामीले उम्मेदवारका रूपमा। रवि लामिछानेमाथि प्रतिशोध भयो, त्यसका विरुद्धका भोट भनेर पनि पाएका छौँ हामीले। रास्वपा नयाँ पार्टी छ, यसले अगाडि बढाउँछ भनेर त्यसका लागि त्यो सामूहिक भोट पनि पाएका छौँ। र उम्मेदवार उभिँदा यतिको उम्मेदवार ठिकै रहेछ है भनेर आफ्नो उम्मेदवारका आफ्नो व्यक्तिगत भोट पनि छन्। भनेपछि यी धेरै खालका र त्यसमा सबभन्दा अर्को भोट छ पुरानाले गऱ्यो भने तिनीहरूलाई एकपल्ट त सजाय दिने हो भनेर त्यो सजाय स्वरूपको भोट हामीमा आएको छ। भनेपछि यी पाँच खालका भोटहरू हामीले जम्मा भयौँ भने त त्यो सबैप्रति उत्तरदायी हुनु पर्यो, त्यो संरचनामा काम हुनु पर्यो।
यो तपाईँले ठिकै औँल्याउनु भयो। विशेष गरी अहिले चुनाव जितिसके पछाडि चाहिँ घर घरमा घर दैलो गएर धन्यवाद दिन जाने उम्मेदवारहरूलाई चाहिँ मतदाताले अचम्म मान्दै सोधिरहेछन् अरे, हामीले त बालेन र रविलाई चुनाव दियो, तिमीहरू को जितेर आयो भनेर भनिरहेछन् अरे। कार्टुनहरू पनि बनिरहेछन्, भिडियोका टुक्राहरू पनि आइरहेछन्।
मैले अनुजीको देखाएको थिएँ होइन, मलाई साह्रै राम्रो राम्रो लागेको थियो। उहाँको कार्टुन टक्क हेरेँ मैले, त्यसमा लेखेको थिएँ क्या यस्तो मतदाता जस्तो टक्क माला लगाएको छ, उम्मेदवार अब विजेता निर्वाचित, उसले चाहिँ यस्तो हेर्दाखेरि अच्छा को तपाईँ, मैले त बालेनलाई भोट दिएको थिएँ त भन्ने त्यो पनि छ, एउटा ठुलो हिस्सा छ होइन। यो चाहिँ उही महाभारतमा बर्बरिकलाई अर्जुनले मैले युद्ध कस्तो लड्यौ भनेर सोद्धाखेरि ल तिमी पनि युद्धमा थियौ र मैले त कृष्ण मात्रै देख्थेँ त भने जस्तो त्यो पनि ठुलो भोट छ, एकदमै ठुलो भोट त्यो पनि छ। मैले अघि भने नि पाँचवटा कुराहरू, त्यो रवि लामिछानेमाथि प्रतिशोध भयो, मैले हस्ताक्षर गराएको थिएँ त्यही भएर भोट त दिइहाल्छु नि भन्ने पनि एकदमै ठुलो छ। अनि उम्मेदवारको रूपमा जाँदाखेरि तपाईँ जतिको मान्छे हुनुपर्छ है, तपाईँको लागि पनि म भोट चाहिँ दिन्छु भन्ने पनि छ। पुरानालाई सजाय दिनका लागि पनि यसमा दिने हो भन्ने पनि छ। यसरी यो सबै किसिमको छ। त्यही भएर सबै
पुनश्च भन्नु त 5 किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा भोट आयो।
हजुर।
के के?
पहिलो बालेन प्रधानमन्त्री हुन्छ भनेर बालेनलाई दिएको भोटका रूपमा छ। दोस्रो रवि लामिछानेमाथि प्रतिशोध साधिएको थियो त्यसका विरुद्धमा भनेर छ। अर्को रास्वपा नयाँ पार्टी हो, यो सामूहिक रूपमा पनि गजब छन् नि, टिम राम्रो छ भनेर त्यसका लागि पनि आएको छ। अर्को पुराना पार्टीहरू साह्रै गलत गरे अथवा तिनै प्रवृत्ति तिनै मान्छे दोहोरिए यिनीहरूलाई फाल्नका लागि पनि भनेर त्यो पनि छ। अर्को उम्मेदवार स्वयंको दक्षता स्वयं देख्दाखेरि जब मान्छेहरू सब उपस्थित भयो यतिको मान्छेका लागि भोट दिन तयार छ, हामी तयार हुनुपर्छ भनेर पनि छ। यो पाँचवटैको भोटले चाहिँ यो झन्डै 2/3 आएको।
जति ठुलो आकार र आफ्नो अवस्थिति देखिन्छ त्यति नै ठुलो जिम्मेवारी पनि हुन्छ र त्यति नै ठुलो जोखिम पनि हुन्छ।
त्यो त पक्कै पनि एकदम ठुलो शक्ति चाहिँ ठुलो जिम्मेवारीका साथ आउँछ भन्छन्। अब त्यो जिम्मेवारी वहन गर्न सक्छौँ, त्यसका लागि हाम्रा संरचना पनि बनाएका छन्। हामीले आकाश छुँदाखेरि भुइँ छोड्दैनौँ भन्नेमा चाहिँ निश्चित हौँ न हामी, त्यतिमा चाहिँ
कति सुन्दर ढङ्गबाट भन्नुभयो, आकाश छुँदा भुइँ छोड्दैनौँ।
भुइँ छोड्दैनौँ।
पाठशाला नेपालको पनि यो एउटा स्लोगन छ क्या।
त्यो हो, मैले त्यो साह्रै दिमागमा बसिरहेको हुन्छ, त्यो राम्रो छ भनेपछि होइन। त्यही धरातलमा हामीलाई दिएको भोटको धरातल, हामीले पाएको भोटको धरातल, त्यो विश्वास, कसैप्रतिको आक्रोश, यो सबैलाई एउटा टुङ्गामा पुर्याउनु त हाम्रो जिम्मेवारी हो, त्यो हामी गर्न सक्छौँ। त्योभन्दा दायाँ बायाँ त पक्कै पनि हुँदैन।
यो कुरालाई मैले गिजोलेको होइन कि तपाईँले प्रधानमन्त्रीले क्याबिनेटका सदस्यहरू छनौट गर्न पाउनुपर्छ, त्यो राम्रो पनि हो, तर यो प्रत्यक्ष निर्वाचित कार्यकारी होइन नि त। प्रत्यक्ष निर्वाचित नभएर दलीय प्रणाली हो, दलीय पद्धतिबाट दलका चुनाव चिन्ह लिएर मान्छे उठेको छ, दलको आफ्नो थिति हुन्छ, विधि हुन्छ, केन्द्रीय कार्य समिति हुन्छ, सचिवालय हुन्छ, संसदीय दल हुन्छ।
त्योबाट मापदण्ड बन्छ, त्योबाट मापदण्ड बन्छ, त्यो भित्रबाट प्रधानमन्त्रीले छनौट गर्छन्। किनभने जिम्मा त उसैले लिनुपर्ने हो नि त। पुरा क्याबिनेटकै जिम्मा प्रधानमन्त्रीले लिन्छ भने, त्यो उसको निर्णयहरूको जिम्मा प्रधानमन्त्रीले लिन्छ भने त्यसका सहयोगीहरूका रूपमा रहने त्यो क्याबिनेटका सदस्यहरू पनि त उसले छान्ने अधिकार दियो भने झन् सहज हुन्छ। त्यही भएर फेरि अर्को पनि कस्तो भने शक्ति पृथकीकरणका लागि पनि हामीले एउटा गजब साँच्चै राम्रो अभ्यास गरिरहेछौँ। पार्टी एउटा एकजनाले हेर्ने, संसदीय दल मार्फत प्रधानमन्त्री भएर यो सत्ता एकजनाले हेर्ने, पार्टी सत्ता र यो सत्ता दुईवटा फरक फरक मान्छेले हेर्ने भनेको शक्ति पृथकीकरण नेपालमा पहिले कोसिस हुन एकपल्ट कोसिस भएको थियो, असफल भयो। तर अब यसलाई एउटा टुङ्गा पुर्याइयो भने यो चाहिँ गजब अभ्यास हुन्छ, यसले निरन्तरता पाउँछ र हामी पुर्याउन सक्छौँ। त्यसका लागि के गर्ने भन्दा त्यो दूरी कायम बनाउने होइन, दुईटालाई एकदम समानान्तर रूपमा लाने पनि होइन। के गर्ने भन्दा एउटा मैदान जस्तो पार्टीले तयार गर्छ, योभन्दा पर जान पाइँदैन, योभन्दा यति अलग गर्न पाइँदैन, तर यहाँभित्र चाहिँ रचनात्मक रूपमा सहयोगका रूपमा तपाईँले यति थोक चाहिँ गर्न पाउनुहुन्छ भनेर त्यो ठाउँ दियौँ भने त त्यो गजब रूपमा अगाडि बढ्छ नि त।
त्यसै कुरा गरेको मैले। त्यसले अब निरङ्कुशता स्वेच्छाचारिता बढाउँछ भन्ने चाहिँ मलाई लाग्दैन।
बढायो भने त्यसलाई फेरि पार्टी छँदैछ।
पार्टी छँदैछ।
पार्टीको स्वाभाविक अङ्कगणितको कुरा गर्ने हो भने विशेष गरी रवि लामिछाने पक्षधर भनौँ न, सुरुको संस्थापन भएको राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू सबभन्दा धेरै उम्मेदवार उठेका थिए, जित्न पनि त्यसैले जितेको थियो। यदि साँच्चीकै मत गरेर जाने हो भने त बालेनजी प्रधानमन्त्री हुनुहुन्न, तर यो जनताको विश्वास हो र घोषणा पनि भएका कारणले बालेनजी त हुनुहुन्छ। तर मन्त्री हुनका लागि त रविजी र उहाँको आस्था, विश्वास र उहाँप्रतिको श्रद्धा भएर पार्टीमा आउनेहरू बढी इच्छुक हुन्छन् होला नि त, र त्यस्तो हुनु स्वाभाविक जस्तो पनि देखिएला नि त पार्टीको संरचनामा।
होइन, यस्तो मैले अघि पनि भने नि, जस्तो हामी कुन हाम्रो मूल कहाँनिर हो भन्ने कुरा खोज्ने कुरा भनेको आउनेसम्मसम्म ठिकै पनि होला, किनभने त्यो सम्मानका रूपमा कसो कुन भूमिका ठिक हुन्छ भन्नका लागि। तर अब त्यो टुङ्गिसक्यो, को सांसद कुन पक्षको भन्ने त त्यतिखेर टुङ्गिसकेको थियो। गणेश कार्की कुन पक्षको त छैन नि त जवाफ। भनेपछि यस्ता जवाफ नभएका होइन, म त रास्वपा केन्द्रीय सदस्य हुँ नि।
यो उत्तरले त तपाईँ बालेन पक्षको सुनिनुहुन्छ नि।
त्यही भएर त्यो टुङ्गिसकेको छ। त्यो टुङ्गेको विषयहरूलाई अब अगाडि बढ्दैनन्, पार्टीमा बढ्दैनन्। र जो सांसदहरू हुनुहुन्छ अहिले मौजुदा नियम कानुन अनुसार त्यो सांसदहरू हरेक मन्त्री हुनका लागि लायक हुनुहुन्छ। तर अब त्यसमा के के हुने भन्ने मापदण्ड पार्टीले बनाउँछ। त्यही भएर हाम्रो व्यक्तिगत इच्छा के छ भन्ने कुराको त्यति ठुलो अर्थ हुँदैन। व्यक्तिगत दक्षता के छ भन्ने कुराको एउटा अर्थ हुन्छ। र पार्टीले बनाएको मापदण्डमा आफू कहाँनिर अटाउँछु, म जस्तै अरू तिनजना छन् र ती दुईजना मभन्दा अब्बल छन् भने म पछाडि सर्नलाई त केही गाह्रो कुरा भएन नि त। किनभने सामूहिक कुरा हो। हामीले पहिलेदेखि मैले एकदमै त्यो अभाव खड्किरहने कुरा के हो भने टेबलमा बसेर काम गर्ने, पछाडि पर्दा पछाडि बसेर काम गर्नेहरूका लागि त्यो उचित त्यो मूल्याङ्कन कहिले पनि नहुने अवस्था बनिदियो। अब त्यो गर्नेतिर लागौँ, कार्य सम्पादन मूल्याङ्कन गर्ने हो कि कसरी गर्ने? किनभने यो अगाडि जो देखिन्छ त्यसले मात्रै राजनीति हुने कुरा होइन, यो त एकदम सामूहिक कुरा हो। सामूहिक कुरालाई सामूहिक अभ्यासका रूपमै लानुपर्छ। त्यही भएर म कहाँ हुन्छु होइन कि म कहाँ हुँदाखेरि यो सामूहिकता, यो सकारात्मक परिवर्तनका कुरा कहाँ पुग्छन् भन्ने कुरा चाहिँ बलियो कुरा हो। त्यसका लागि आफू कहाँनिर उभिँदाखेरि चाहिँ बलियो ढङ्गमा यो अगाडि बढ्छ, यो रथ तानिन्छ भन्ने कुरामा चाहिँ हामी बढी याद गर्छौँ। त्यो सचेतता, त्यो संयमताले चाहिँ अगाडि बढ्छौँ पक्कै पनि।
अहिले यति ठुलो अपेक्षा छ नि, सरकार गठन भएपछि सरकारले मन्त्रीमण्डलले गर्ने पहिलो निर्णय कस्तो हुन्छ, उसले अब ल्याउने नीति तथा कार्यक्रम कस्तो हुन्छ, बजेट कस्तो हुन्छ, 100 दिनका काम कस्तो हुन्छ, त्यसले निर्धारण गर्छ। त्यसका विषयमा त सायद अब छलफल हुँदै पनि होला। साङ्केतिक रूपमा रवि लामिछानेजीले अर्थमन्त्रीका रूपमा, भावी अर्थमन्त्रीका रूपमा स्वर्णिम वाग्लेलाई बजेट लेख्दै गर्नुहोस् भनेर चुनाव अगाडि नै भन्नुभएको थियो, होइन? अब अर्थमन्त्री उहाँ बन्नुहुन्छ कि बन्नुहुन्न, अब भावी प्रधानमन्त्रीसँग उहाँको ट्युनिङका विषयमा प्रश्न गरिरहेका छन्। राष्ट्रिय सभामा प्रधानमन्त्री मार्फत अहिलेकै अर्थमन्त्री रामेश्वर खनाललाई लगेर बा उहाँको रोजाइमा, बालेनजीको रोजाइमा रामेश्वर खनाल पर्ने हो कि भन्ने चर्चा छन्। यी चर्चा निराधार हुन्, त्यही अपेक्षा गरौँ। तर चर्चा त धेरै थरीले विभिन्न चलाइरहेका छन्,
होइन, अहिले चर्चा गर्न साह्रै सजिलो छ। हरेक मान्छेसँग एकदमै धेरै फलोवर भएका फेसबुकहरू हुन्छन्, फ्याट्ट हालिदियो चलिहाल्छ।
मोनिटाइज भएको छन् फेरि ती पेज, जे चर्चाले हुन्छ त्यतापट्टि लाग्छन्।
फेरि त्यो लाइक गरेको पनि पैसा आउन थालिसक्यो। त्यो भएर त्यो पाटो छ। तर अब त्यस्ता जङ्क इन्फर्मेसनहरूतिर नलाग्ने हो भने यो काम गर्छौँ भनेर क्लियर छौँ, त्यो कुराले हाम्रो पार्टीको निर्णयलाई र यो जनमत जुन आएको छ त्यसलाई अपमान गर्ने गरी अर्को निर्णय त पटक पटक हुँदै हुँदैन नि। त्यसका लागि त छौँ त हामी, त्यसका लागि त पार्टी नै छ, त्यो संयन्त्रले काम गर्छ। त्यो भएर के जानकारी आयो त्यो जानकारीका पछि लाग्ने यो होइन भन्न थाल्यो भने त
जानकारी त होइन, त्यसो भए अफवाह आयो भन्नुपर्छ।
अफवाह, हजुर हो, त्यो अफवाहहरूका पछि लाग्यो भने चाहिँ कहीँ नै नपुगिने रहेछ। अनेक अफवाह आइरहेको छन्, अब हरेक अफवाहको प्रतिक्रिया दिनै बस्यो भने त त्यो मान्छेको कामै ढुक्कै त्यही हुन्छ। त्यही भएर ती निराधार नै हुन्।
एउटा कोही पात्र चाहिँ फ्याक्ट चेक गर्नै राख्नु पर्ला जस्तो छ।
एकजनाले मात्रै पनि धान्दैन, साह्रै धेरै चाहिन्छ। र फेरि कस्तो भयो भने एकजनाले फ्याक्ट चेक गर्छ, तर त्यो फ्याक्ट चेक भएको कुरा चाहिँ त्यति धेरै जाँदैन क्या, सत्य जाँच चाहिँ त्यति धेरै फैलिँदैन। तर त्यो थाहा पाएकोले पनि यो होइन भने पनि उसले त्यो कोसिस गरिरहन्छ क्या गलत कुरा फैलाउने। किन भन्दा एकजनालाई भए पनि अल्मल्याउन पाइयो भने त भयो नि भन्ने खालको उसको सोचाइ हुँदो रहेछ। अनि त्यही भएर त्यो पनि सम्भव छैन। मान्छे आफै सचेत भएर कुन स्रोतमा आधारित भएर चाहिँ हामीले जानकारी लिने, समाचार हेर्ने भन्ने कुरा चाहिँ अब मान्छेको छनौटको विषय भयो, मान्छेले थाहा पाउनु पऱ्यो। अब त्यो भएर पार्टीले अब एकजना फ्याक्ट चेक राख्दैमा यो अफवाह चिरिन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
बाचापत्रमा तपाईँहरूले बुदागत रूपमै बाचापत्रमा त 100वटा छन् बाचा होइन, पछिल्लो करारपत्रमा 5वटा प्राथमिकता छन्: सदाचार र असल शासन, मध्यमवर्गीय विस्तार, काम काम काम, कनेक्टिभिटी र प्रवास। यी 5वटा तपाईँलाई कण्ठै छ होइन। यसका सबैभन्दा सहज कुरा के हुन् जसलाई 5 वर्षभित्रमा पुरा गर्न सकियोस्?
अनि यी हामीले 5 वर्षभित्रमा गर्न सक्छौँ भनेर गरेका कुराहरू यो यो कन्डिसन भयो भने हामी गर्छौँ भनेर तल लेखेको पनि छौँ हामीले। सबभन्दा मुख्य कुरा चाहिँ कस्तो भने मध्यमवर्गीयका लागि ठ्याक्कै के के कार्यक्रमहरू छन् भन्ने कुरामा एकदम कम भए त्यो चाहिँ अलिक बढी गर्नुपर्छ कि भन्ने लाग्छ। किनभने मध्यमवर्गीय यस्तो भयो कि जसबाट कर लिइन्छ सहुलियत कम पुग्छ, त्यसमा अलिकति खुट्टो चुप्ल्यो भने ऊ सिधै निम्न वर्गमा पुग्छ, विपन्नमा पुग्छ। त्यो भएर त्यसलाई अडाउनका लागि केही त्यो अर्थतन्त्रमै केही विशेष कुराहरू गर्नु पर्ला, उद्यमशीलतामा केही गर्नु पर्ला, ती गर्न सकिने कुराहरू भए। अब अरू कुरा त्यो भ्रष्टाचारका कुराहरूमा अलिक कठोर हुने हो, सुशासनका कुराहरू अलिक बलियो बनाउने हो र हामीले अलिक सहज त्यो राज्य र नागरिकको त्यो दूरी अलिक कम बनाएर अलिक सहज बनाउने हो भने यी अरू कुराहरू पनि बिस्तारै र छिटो सकारात्मक रूपमा परिवर्तन हुन्छन् भन्ने हाम्रो दाबी छ। त्यो भएर सबै नै गर्छौँ भन्ने हो। अहिले प्रायोरिटीमा यो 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 भन्ने कुरा त अब बन्ने मन्त्री परिषद, अब बन्ने सरकारले पक्कै पनि गर्छ।
तपाईँले भनेको मध्यम वर्गमा नै अलि चर्चा गरौँ न। मध्यमवर्गीय विस्तारमा आजको अवस्था कस्तो छ भन्दा न्यून प्रतिव्यक्ति आय, गुणस्तरहीन र महँगो स्वास्थ्य सेवा, प्रतिफलविहीन शिक्षा र अपर्याप्त आधुनिक वित्तीय पहुँच र समावेशिता छ। यसमा 5 वर्षभित्रमा गरिने लक्ष्य छ औसत वार्षिक प्रतिव्यक्ति आय $3000 नगाउन, कुल गृहस्थ उत्पादनको आकार 100 अर्ब डलर प्रचलित मूल्यमा र 100% बिमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा, सार्वजनिक शिक्षाको आमूल परिवर्तन, जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, आधुनिक बैंकिङसहित वित्तीय सेवाहरूमा सबै नागरिकको पहुँच लगायत सख्त नियमनभित्रको सहकारी र लघुवित्त मिटर ब्याज शोषणको अन्त्य।
यी गर्न सक्ने नै कुराहरू हुन्, अध्ययन गरेरै लेख्नु भएको साथीहरूले र त्यो जुन करारपत्रमा आयो त्यो अध्ययन गरेर यो यो धरातल भयो भने हामी गर्छौँ भनेर अहिलेकै कुरा फेरि त्यो त्यसमा विज्ञको टोली, त्यसमा अर्थतन्त्रका यी इकाइहरू हेरिन्छ भनेर ग्यारेन्टी गरेका कुराहरू ती सबै आएर लेखिएका हुन्। त्यही भएर हामीले अब बहुमत ल्याइसकेपछिको अवस्था छ, अहिले त झन्डै तपाईँको भाषामा सन्निकट अवस्थामा छौँ 2/3मा। त्यही भएर यी अवस्थामा अब पक्कै पनि 5 वर्षभित्र यी पुरा गर्छौँ, हाम्रा करार पत्र हुन्, नभए के हुन्छ भनेर पनि हामीले त्यहाँ लेखेका छौँ। त्यही भएर यो छुट्टा छुट्टै यो छुट्टा छुट्टै यो के हुन्छ भनेर अहिले रेसिपीका जस्ता यो यो देऊ त 1 नम्बरमा यो, 2 नम्बरमा यो भन्यो भने म अर्थशास्त्रको विज्ञ होइन, विद्यार्थी होइन।
नभए के हुन्छ पनि सम्झाउँछु,
त्यही भएर मैले त्यो रेसिपीहरूमा 1 2 3 भन्नका लागि मसँग छैन। त्यही भएर त राजनीति त सामूहिक काम हो पक्कै पनि।
त्यो त म स्वर्णिमजीलाई ल्याउँदा सोधिहाल्छु नि।
त्यही भएर यो हामीले गर्न सक्ने कुराहरू हुन् भन्ने मलाई विश्वास छ। हामीले त्यो यो विषयमा छलफल गरेका छौँ, उहाँहरूले त्यतिखेर तथ्याङ्क देखाएर यो आधारमा भनेर पुष्टि गर्नुभएको छ र पक्कै पनि यो गर्न सक्छौँ।
म यसमा अझै विस्तृत बहसमा आउँछु, तर यो गर्न सकेनौँ भने के हुन्छ भन्नेमा पनि जान्छु। तपाईँहरूले हामीलाई एकल बहुमत दिलाएको अवस्थामा पनि करार बमोजिमका शर्तहरू डेलिभरी सहित 5 वर्षभित्र बुझाउन नसके तपाईँ नागरिकलाई मर्का पर्न गएमा संविधान, मौजुदा कानुन र सामाजिक करार अनुसार हाम्रो राजनैतिक नैतिकता र पदबाट अर्को पटकको निर्वाचनमा सजाय दिई असुल उपर गरिदिनुहोला। यसमा हाम्रो पार्टीको सम्पूर्ण सदस्यहरूको मन्जुरी छ। यो करारनामामा उल्लेख गरिएको बेहोरा साँचो हो, झुटा ठहरे सौला बुझाउला।
भनेको यो पालि काम गर्न सकेन भने अर्को पालि हाम्रो उपस्थिति रहँदैन भन्ने नै हो। र अब झन्डै 2/3 नजिक पुगिसकेको अवस्थामा योभन्दा सहज कमै मात्रै अवस्था बन्छ। यो पालि पनि हामीले काम गर्न सकेनौँ भने जस्तो मैले मेरो क्षेत्रको लागि म यो यो काम गर्छु भनेर मेरो प्रतिबद्धता पत्र निकालेको छु, पार्टीले करार पत्र निकालेको छ, बाचा पत्र निकालेको छ। अहिलेको अवस्थामा पनि ती कुराहरू गर्न सकिएन भने ठ्याक्कै 100% नहोला कति कुराहरू, तर त्यो बाटोमा लाग्न सकिएन भने त्यो बाटोमा हिँडेको त थाहा हुन्छ नि त।
50% भयो भने काफी।
त्यो बाटोमा हिँड्न सकिएन भने योभन्दा सहज वातावरण अर्कोबाट बन्दैन। भनेपछि
कहिल्यै पनि बन्दैन र यस्तो कहिल्यै पनि थिएन।
हाम्रो लागि चाहिँ बन्दैन कम्तीमा। भनेपछि अहिले काम गर्ने हो, अहिले नीतिगत काम गर्ने हो, जसको नीतिगत काम गर्ने जिम्मेवारी छ त्यसले गर्ने हो, जो मन्त्रीका रूपमा जान्छ त्यसले त्यो किसिमको काम गर्ने हो। अब बहाना बनाएर फेरि अर्कोपल्ट योपल्ट काम गर्न सकेनौँ हजुर, अस्तो अर्कोपल्ट काम गर्छौँ भनेर कम्तीमा व्यक्तिगत रूपमा म चाहिँ जान्छु जस्तो मलाई लाग्दैन। किन भन्दा अब अर्को के चमत्कार पर्खेर अर्कोपल्ट भोट माग्न जाने हो र? त्यही भएर यही पटक गर्ने हो, यही पटक गर्नै पर्छ, बाध्यकारी हो।
अघिका ती 5 वर्षभित्र पुरा हुने भन्ने बाचापत्रको त्यही बुदामा जाउँ, अरू धेरै बुदामा म जान्न, अरूहरूसँग बहस गरौँला। त्यसमा भएको सहकारी पीडित र मिटर ब्याज पीडितहरूलाई 3 महिनाभित्रमा उहाँहरूको पैसा भुक्तानी गरिसक्ने भनेर बाचापत्रमा लेखिएको छ होइन?
होइन सुरु गर्ने
सुरुवात गर्ने भनेपछि सुरुवात गरे पछाडि त सकिन्छ नि त, त्यो कसरी सम्भव छ भन्नु त? 3 अर्ब 3 खर्बभन्दा बढी छ त्यो पैसा,
होइन, साना बचतकर्ताहरूको भनेको छ। त्यो भनेको साना भनेको कुन मापदण्डमा कति सकिन्छ आउँछ र 100 दिनभित्र त्यसको नीतिगत व्यवस्था गरेर 100 दिनबाट सुरु हुन्छ है भन्ने।
अनि कहाँबाट ल्याउने पैसा? राज्य कोषबाट?
राज्य कोषबाट आउँछ, असुल उपर हुन्छ। धेरै सहकारीहरू त जग्गा किनेर थन्काएर राख्नु भएको छ होला,
राज्य कोषबाट त अरूको कर चाहिँ अरू कसैले ऋण तिर्न सकेन भनेर टाटपल्ट्यो भनेर त्यसलाई दिन दिया हो र राज्य कोषको पैसा?
त्यो असुल उपरबाट हुन्छ नि। जस्तो एउटाको कर ल्याएर सर्लक्क ल तपाईँहरूका लागि भनेर त पक्कै पनि हुँदैन, तर असुल उपर गर्ने त संयन्त्रहरू छन् नि त, ती सञ्चालकहरू हुन्, खराब ऋणीहरू हुन्, ती असुल उपरका प्रक्रियामा जान्छन्। हामीले नीतिगत व्यवस्था गरेर तिनै व्यवस्था अन्तर्गत जाने हो। ठ्याक्क राज्यको बजेट चाहिँ सर्लक्क छुट्याएर तपाईँहरूलाई बजेट आउँछ भनेर गऱ्यो भने त हाम्रो सामाजिक सुरक्षा अनेक कुरामा ह्याम्पर हुन्छ। हाम्रो एउटा कर अर्को ठाउँमा त्यसरी दुरुपयोग त पक्कै पनि हुँदैन। तर
त्यस्तो गर्न थाल्यो भने त पछि पनि अर्काले ब्याङ्कको लोन लिन्छ, तिर्दैन, अनि राज्यले असुल उपर गर्छ भन्ने निर्माण भइहाल्छ नि। त्यसो भए त अनि दुर्गा प्रसाईकी जय भन्नुपर्छ।
अनि त्यो कसको जय भन्ने त अब काम गर्छ भने त जसको पनि जय गर्नु परिहाल्यो। तर नीतिगत रूपमा त्यो दुरुपयोग नहुने चाहिँ ग्यारेन्टी नै हुन्छ। नीतिगत रूपमा 100 दिनसम्म त्यो नीतिगत व्यवस्था गरेर राज्यलाई आर्थिक भार नपारिकन कसरी गर्न सकिन्छ त? किनभने गलत भएको छ भने राज्यले केही कुरा त ग्यारेन्टी गर्नु पऱ्यो नि। राज्यको नियमभित्र बसेर कुनै संस्था चल्छ, त्यसले कसैलाई हानि गर्छ भने त्यो राज्य त्यो पक्षमा लड्ने हो कि विपक्षमा लड्ने हो? त्यसले गरेको हानि राज्य जिम्मेवार हुने कि नहुने भन्ने पनि त राज्यका रूपमा सोच्नुपर्ने कुरा हो नि त। राज्यले त्यसले हानि गर्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै अथवा त्यसले हानि गर्छ गर्न सक्छ भन्ने कल्पनै नगरिकन कसैलाई काम गर्न त पक्कै दिएको छैन। भनेपछि त्यो ठाउँमा राज्य उपस्थित हुनुपर्छ र त्यो पीडितहरूलाई झन् पीडित बनाउने कुरा नीतिगत अडचनहरू छन् भने त्यो परिवर्तन हुनुपर्छ। र त्यहाँको आर्थिक कुराहरू के के छन् त? मैले भने नि असुल उपर गर्ने कुराहरू हुन्छन्, अरू विभिन्न कुराहरू जे छन् ती इकोनोमिक टुल्सहरू प्रयोग गरेर त्यो साना लगानीकर्ताहरूको जसको सानसाना बचतहरूकै कारणले आफ्नो जीवनै त्यो बचत डुबेर जीवनै झन् विद्रुप भएर गएको छ, तिनीहरूलाई माथि उठाउनका लागि त पक्कै योभन्दा अर्को उपाय छैन। राज्य चाहिने नै यसका लागि हो। त्यही भएर त्यो स्रोत खोज्ने कामहरू त अब जो हुनुहुन्छ त्यो निकायमा उहाँहरूको जिम्मा हो, उहाँहरूले गर्नुहुन्छ। त्यसका लागि अब अर्थतन्त्रमै सबै थोक सकेर त्यता लाउने त भन्ने पक्कै पनि उहाँहरूले परिकल्पना गर्नुभएको होइन।
यो ठिक कुरा हो, राज्यलाई हानि नपुगिकन, किनभने अहिले मौजुदा प्रबन्ध त के छ भने त्यो भएको बाट असुल उपर गर्न सक्ने भए यस्तो समस्या हुँदैन थियो। धेरैले त असुल उपर गर्नै सक्थे नि, बरु इच्छाराज तामाङदेखि लिएर सुधीर बस्नेतहरू बरु जेल जान तयार हुने तर पैसा नतिर्ने भनेर भनेका कारणले समस्या भयो। तिर्छु भन्दा पनि नदिने, रविजीले मेरो भागको तिर्छु भन्नु हो नि, तर दिएन नि राज्यले,
हो त्यही त हो, त्यस्ता अडचनहरू चाहिँ गर्नु पऱ्यो। जस्तो सुधीरजीकै कुरामा पनि उहाँको कति घडेरीहरू बाँडफाँड गरिगरी त्यो हिसाब मिलानका कामहरू भए। यस्ता कामहरू त्यो छ, स्रोत छ, तर उसलाई लगेर ड्याङ्ग थुनिदिनाले त्यो स्रोत परिचालन भएन र पीडित चाहिँ झन् पीडित भइरह्यो।
दुइटै पीडित भए, तिर्छु भन्नेले पनि तिर्न पाएन।
हो तिर्छु भन्ने बारे हो। त्यो नीतिगत कुरा चाहिँ खासमा कहाँ के हामीले चाहेको के हो त? अपराधी यसलाई थुन्ने भन्ने हो कि पीडितहरूको पीडा चाहिँ हरण गर्ने हो, उनीहरूलाई क्षतिपूर्ति दिने हो? राज्यले अब थुन्ने भन्दा पनि बढी त्यो पीडितको पैसा उठाउने काममा बढी ध्यान दिन्छ। कसुरको मात्र हेरेर कोही थुनिन्छ पनि होला, तर मुख्य कुरा चाहिँ थुनेर सजाय दिएर मन शान्ति बनाएर बस भन्ने होइन कि तपाईँहरूको पैसाको जुन हानि भएको छ तपाईँहरूलाई सकेसम्म ज्यादाभन्दा ज्यादा क्षतिपूर्ति होस् भन्नेतिर चाहिँ राज्यले काम गर्छ भन्ने हो यो।
अघि तपाईँले राष्ट्रिय सभामा हाम्रो बहुमत छैन होइन, उपस्थिति छैन भन्नुभयो नि, त्यो ठिकै हो, तर राम्रो काम गर्नका लागि राष्ट्रिय सभा बाधक हुन्छ जस्तो लाग्दैन।
किनभने यति ठुलो दबावमा हुन्छ राष्ट्रिय सभा, अदालत दबावमा हुन्छ नि। अदालतले पनि तपाईँहरूको 2/3, अब दुईटा एउटा सिट नपुगेको हो यो अहिलेको समानुपातिकको सूचीको कुरा गर्दाखेरि, त्यसमा तपाईँहरूले नै तपाईँहरूकै मत दिएर जित्नुभएका महावीर पुन, उहाँहरूको उत्तरदायित्व तपाईँहरूसँग हुनुपर्छ, किनभने मत चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पाएर जित्ने। धनुषा एकमा सर्वोच्च अदालतले निरूपण गरिदियो भने सबभन्दा धेरै मत तपाईँहरूकै छ, त्यसैले 2/3 भन्दा बढी पर्ला। र राम्रो काम गर्नका लागि चाहिँ राष्ट्रिय सभा, नराम्रो काम गर्नलाई त राष्ट्रिय सभा बाधक हुन्छ, बन्छ। तीमाथि 60 दिनको म्याद हो, त्यसमा उसले पारित गरेन भने फेरि स्वतः कानुन बनाउन सकिहाल्यो। त्यसैले राष्ट्रिय सभादेखि लिएर अरू कुरा संविधान संशोधन जस्ता भारी भारी कुरातिर चाहिँ लाग्नु हुँदैन, त्यो म्यान्डेट दिएका पनि होइनन्, होइन? यो त तपाईँहरूले सोचेभन्दा आश्चर्यजनक मत पायो, तर काम गर्न दिएका हुन्। काम गर्नलाई जुन कानुन संशोधन र जे जे प्रावधान संशोधन गर्नुपर्छ त्यसका लागि त राष्ट्रिय सभा बाधक हुँदैन, हुन हामी पनि दिँदैनौँ।
त्यो त गजब कुरा हो। तर सँगसँगै के हो भने जस्तो डरका कुरा नि, अदालत डराएको कुरा कोही पनि डराउनु चाहिँ पर्दैन। रास्वपाले राम्रै काम गर्छ अनि रास्वपाले राम्रै काम गर्छ
डराउन सक्छ नि, महाअभियोग लगाइदिने अधिकार छ एउटै पार्टीसँग। अनि
अनि राज्यका रूपमा यस्तो त हो, त्यो दुरुपयोग तर कहिले पनि गर्दैन। रास्वपाले प्रतिशोधको राजनीति कहिले पनि गर्दैन, डराउनु पर्दैन। तर राज्यका रूपमा राज्य त सधैँ डर, गलत गर्दाखेरि कसैले पनि गलत गर्दाखेरि राज्यसँग डर हुनु पर्यो र आफूमाथि गलत केही हुन आँट्यो भने राज्यसँग भर हुनु पर्यो। त्यो डर र भरको सीमा चाहिँ त्यति मात्रै हो। बाँकी त हामीलाई पनि त्यो विश्वास छ, हामीले संसदबाट पारित गरेका कुराहरूमा राष्ट्रिय सभा राम्रा कुराहरूमा सहयोगी नै रहन्छ भन्ने कुरामा हामीलाई पनि विश्वास छ। पक्कै पनि त्यही नै हुन्छ, किनभने देश बनाउने कुरा भनेको मिलेर यी सबै संरचनाले सँगै काम गरेर नै गर्ने हो। तर त्यो भन्दैमा अब यिनीहरू त धेरै छ, हामीलाई महाअभियोग लगाइहाल्छ नि भनेर जेसुकैमा पनि निर्णय गर्ने चाहिँ यताबाट पनि हुँदैन उताबाट पनि हुँदैन भन्ने कुरा चाहिँ मलाई त्यसमा विश्वास छ।
मनोविज्ञान त्यस्तो पाउँछु कि म अस्ति एउटा वैवाहिक समारोहमा थिएँ, त्यो समारोहमा चुनावको पूर्व सन्ध्या हो, तर त्यहाँ सर्वोच्च अदालतका 15 जनाभन्दा बढी न्यायाधीशहरू हुनुहुन्थ्यो। उहाँहरूमा त्यो त्रासको मनोविज्ञान देखिन्थ्यो, अब के हुन्छ होला, कसो हुन्छ होला भनेर।
त्यो चाहिँ हामी मार्फत भन्दा पनि हामी हाम्रा लागि भन्दा पनि पुराना यस्तो हुन्थ्यो, त्यही भएर यो पनि यही होला भन्ने होला। हामी त मेरिटका आधारमा, नीतिका आधारमा, विधिका आधारमा काम गर्ने हौँ। त्यसका लागि त कोही डराउनै पर्दैन। झन् अब त झन् अनुमान योग्य सरुवा, अनुमान योग्य बढुवा हुने बाटोमा हामी जान्छौँ, त्यो पारदर्शी बनाउँछौँ। त्यसका लागि त कोही पनि डराउनु त पर्दै परेन। को डराउँछ भन्दा जो भ्रष्ट छ, जो कुनै च्यानल प्रयोग गरेर दक्षताभन्दा क्षमताभन्दा बढी हासिल गरेर बसिरहेछ, जो त्यो नेटवर्कबाट अगाडि उक्लिहाल्छु कि भनेर भर परेर बसेको छ, उनीहरूका लागि त डर हुनु सामान्य हो, त्यो डर आवश्यक पनि हुन्छ। तर जो क्षमतामा बसेको छ, जो विधिमा बसेको छ, त्यसका लागि त अब त झन् भरपर्दो साथी आउँदैछ, राज्य सत्ता आउँदैछ, त्यो त खुसीको कुरा हो।
मेरो आह्वान त के हुन्छ भने जसले यस अगाडिको सरकारबाट विधि पद्धतिबाट, कानुनबाट र तहगत रूपमा हुने विषय होइन कि राजनैतिक रूपमा जसले नियुक्ति पाएछ नि, त्यो नियुक्ति पाउनेलाई ती पात्रले आफै बुझेर जनमत चाहिँ पुरानाले नियुक्ति गरेका पक्षमा छैन, त्यो चाहे राजनैतिक नियुक्ति भने, मैले फेरि प्रशासनिक अरू नियुक्ति भनिनँ, राजनैतिक नियुक्ति पाउनेहरूले चाहिँ सबैले आफै बुझेर राजीनामा दिए हुन्छ, आफै दिनुहोस्। र यदि नयाँ सरकारले हटायो भने पनि सर्वोच्च अदालत धाउने जस्ता कुरा नगर्नुहोस्, किनभने सर्वोच्चले त कानुन हेरेर उहाँहरूको स्टे अर्डर देला, तर सरकारमा जाने मन्त्री र सांसदले मात्रै त काम गर्ने होइन नि त, यो संयन्त्र सबैले काम गर्नु पर्यो र संयन्त्रले काम गर्नका लागि चाहिँ जान्नेलाई छान्ने आएको छ भन्नेलाई हेर्न दिनु पर्यो 5 वर्षलाई कम्तीमा।
र राम्रो कुरा हो, किनभने राजनीतिक रूपमै नियुक्ति भएको छ। अब त्यो राजनीतिक एउटा दल विशेषका कारणले नियुक्ति भएको छ, त्यो दल छैन भनेपछि त्यो राजीनामा दिनु अथवा सम्पर्कमा आएर यो मुद्दामा चाहिँ हामी यो ठाउँमा थियौँ, तपाईँहरूको मुद्दा हामीसँग मिल्दैन भने हामी ल निस्क्यौँ अर्को मान्छे भन्ने। तर त्यो अर्को मान्छे आउने चाहिँ फेरि हामीले पनि त्यो दलकै जस्तो गरियो भने चाहिँ अलिक गलत हुन्छ, त्यसका लागि चाहिँ हामीले मेरिटका आधारमा, हामीले नीतिगत रूपमा गरेर हामीले अहिले त कस्तो अवस्था भयो भने हामीले यो भूमि बनाउनु पर्यो होइन, यो अवस्था बनाउनु सृजना गर्नु पर्यो कि अब हामी पछि कोही आउँदाखेरि पनि त्यो मेरिटकै आधारमा होस्, दक्षताकै आधारमा होस्, चिनजानका आधारमा, भनसुनका आधारमा राजनीतिक नियुक्ति नहोस्।
धेरै गलत हुन्छ नि।
हामीले त त्यो गर्छौँ भनेका छौँ, पक्कै पनि हुन्छ। अब बाँकी त राम्रै गर्दै हुनुहुन्छ भने सबैलाई सपोर्ट एकैपल्ट हटाइहाल्ने भन्ने पनि नहोला होइन। तर अब व्यक्तिगत रूपमा, नैतिक रूपमा, राजनीतिक रूपमा चाहिँ कुनै दलका कारणले, दलमा आस्था राखेका कारणले, दलसँग सम्पर्क आएका कारणले राजनीतिक नियुक्ति खाइराख्नु भएको छ भने चाहिँ होइन अब म अलिक पछाडि सर्छु है भन्न नै सबभन्दा राम्रो हुन्छ।
पछाडि सर्छु अथवा म तपाईँहरूसँग सहकार्य गर्न तयार छु, म निशर्त छु, म मेरो पुरानाका कुनै ब्यागेज छैन, त्यसैले म गर्छु भनेर कि त पुनर्प्रतिबद्ध हुनु पर्यो राजनीतिक नियुक्तिको हकमा है, फेरि अरूतिर त चलाउनु हुँदैन।
हजुर हजुर। अरू त चलाउनु भएन।
फेरि
त्यो सँगसँगै अर्को कस्तो भने मलाई त्यो राजनीतिक नियुक्ति पाउने सबै मान्छे खराबै छन् भन्ने चाहिँ मलाई पनि लाग्दैन। के कारण भने पुरानो दलहरूले पुरानो व्यवस्था यस्तो बनायो कि कुनै पनि दलमा नलागिकन त वृद्धि विकासै हुँदैन। मान्छेलाई बाध्य बनाएर एउटा दलको झोला बोक्न बाध्य बनाए भनेपछि सबै खराबै खराब छन् भन्ने चाहिँ मलाई पनि लाग्दैन। तर के भने अवस्था अलिक परिवर्तन भएको छ, त्यो खुलापन, त्यो अलिक फराकिलो मन चाहिँ बनाउन आवश्यक छ। त्यो दुइटै पक्षबाट बनाउनुपर्छ।
मन्त्री परिषदको पहिलो निर्णय कस्तो निर्णय हुन्छ होला? मैले के आउँछ तपाईँलाई सोध्दिनँ होइन, तपाईँ सायद अब अर्को साता तपाईँले पनि जवाब दिन सक्नुहोला। सम्भवतः तपाईँ सक्षम पनि भएर, मैले फेरि बालेनजीको मित्र भएर भन्न खोजे होइन, सक्षम पनि भएका कारणले सायद तपाईँलाई भावी मन्त्रीका रूपमा पनि हामीले देख्न पाऊँ, किनभने यतिको आलोचनात्मक सेत भएको र सञ्चारलाई सबैभन्दा उदारतापूर्वक सम्बोधन पनि गर्न सक्ने र प्रश्न सामना गर्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका कम्तीमा 5 जना अमलामा गर्न सकिने पात्रमा तपाईँ पर्नुहुन्छ। मैले सार्वजनिक रूपमै भने पछाडि कस्तो निर्णय आउनु पर्ला? पहिलो निर्णय
होइन के कुरा जस्तो हाम्रो साथीहरू त्यस्तो संचारसँग त्यस्तो अनुदार चाहिँ कोही पनि हुनुहुन्न होइन।
कोही पनि हुनुहुन्न त नभन्नु न, प्रधानमन्त्री नै हुनुहुन्छ त,
होइन होइन, त्यो कति देखिने कति नदेखिने त उहाँको कुरा भयो होइन, तर त्यस्तो अनुदार भएर होइन। त्यही भएर त्यो अनुदार उदार भन्दा पनि मुख्य कुरा कस्तो भने अब को मन्त्री हुन्छ भन्ने कुरा त मैले अघि नै भनिसकेँ। अब आफ्नो मेरो इच्छा छ कि छैन भन्ने कुरा त्यो अलग विषय हुन्छ होइन।
इच्छा छ कि छैन?
अनि त्यो अहिले त्यो इच्छाले फरकै नपार्ने कुरा हो, मापदण्डले फरक पार्ने हो। मलाई बन्न मन लाग्दैन भने पनि त्यो मापदण्डले यो यो आवश्यकता देख्छ भनेपछि त्यो व्यक्ति बन्नुपर्छ। कसैलाई मन लाग्छ कि मन लाग्दैन भन्ने कुरा नै होइन, कसमा के आवश्यकता छ र उसमा त्यो दक्षता छ कि छैन भन्ने कुरा चाहिँ मुख्य कुरा भयो। त्यो भएर त्यो मन्त्रीको लाइनमा कम्तीमा म मन्त्री हौँ भनेर चाहिँ त्यो लाइनमा चाहिँ म बसेको छैन। तर अब क्षमता नभएको मान्छे चाहिँ होइन फेरि, त्यही भएर त्यो आवश्यकताले पछि देखाउने कुराहरू हुन्। अब बाँकी त ती कुराहरूमा जुन अलमलहरू भएका छन्, को देखिन्छ कहाँ देखिन्छ भन्ने, र पहिलो कुरा अर्को कुरा के निर्णय गर्छ भन्ने कुरा ठ्याक्कै त्यो चाहिँ जनमुखी हुन्छ। हामीले अहिले भन्दाखेरि अब यही निर्णय यसरी नै आउँछ भन्नका लागि त पहिलो निर्णय हुन्छ कि भोलिपल्टको निर्णय हुन्छ भन्ने कुराले त फरक पार्दैन नि त। त्यही भएर पहिलो निर्णय एकदम घगडान गर्न होइन, खालि मिडियामा त्यो फर्स्ट पहिलो पृष्ठमा समाचार बन्नका लागि मात्रै निर्णय चाहिँ हुँदैनन्, जनमुखी हुन्छन्, राम्रो हुन्छन्।
अहिलेका चर्चा चाहिँ यो फेरि सञ्जालकै चर्चा हो। सञ्जालको चर्चा फेरि पक्षधरले पनि लेख्या हुनसक्छ, मिडिया ट्रायलको पनि रूपमा पनि लेख्या हुनसक्छ र कतिपय अर्थमा आवश्यक कुराहरू पनि हुन सक्छन्। पहिलो निर्णय मन्त्री परिषदले के गर्ला भनेर चर्चा हुँदैछ भने त्यस्तो पहिलो निर्णय नै गर्नु दुस्साहस हुन्छ होला, साहस भन्दा पनि। निजामती कर्मचारीकोदेखि लिएर सबै किसिमका ट्रेड युनियनहरू खारेज गर्ने, सबै किसिमका भातृ सङ्गठन, विशेष गरी विद्यार्थी भातृ सङ्गठनहरू खारेज गर्ने जस्ता मिडिया ट्रायलहरू भइरहेछन् के। यो ढिलो चाँडो आवश्यक हो कि होइन, तर अहिले पहिलो गर्दाखेरि चाहिँ सबैतिर तपाईँले बन्दुक चलाउनु भयो भने कतिको त्यसले असुरक्षित पार्ला भन्ने प्रश्न हो।
यस्तो फेरि त्यो चाहिँ खारेज त हुनैपर्छ। ट्रेड युनियन हो, त्यही त, त्यो प्राथमिकता तय गर्ने त मैले अघि भने नि त्यो मापदण्डमा बसेर यो हामी गर्छौँ भनेपछि त्यो त जो जो हुन्छ त्यहाँबाट निर्णय गरेर हुने कुराहरू हुन्।
कुन कुरा कहिले गर्ने भन्ने हो कि?
तर त्यो खारेज चाहिँ हुनैपर्छ। ट्रेड युनियन अधिकार रहन्छ, तर त्यो भनेको एउटा कार्यालयमा एउटा ट्रेड युनियन आवश्यक हुन्छ। तर अरू विचार भन्छ नि, हाम्रो विचारसँग सम्बन्धित भन्ने, दलसँग सम्बन्धित भन्ने त्यो चाहिँदैन। अब त्यो किसिमको सौदाबाजीका लागि त्यो किसिमको ट्रेड युनियन चाहिँदैन। दललाई त ट्रेड युनियन, दललाई त कर्मचारी तन्त्रबाट निकाल्ने नै हो, दल त्यहाँ चाहिँदैन। दललाई शिक्षालयबाट निकाल्ने नै हो, दल त्यहाँ चाहिँदैन। राजनीति सिकाउने भनेको गुरुले हो, नेताले होइन विद्यार्थीलाई। त्यसमा पनि हामी क्लियर छौँ। त्यही भएर त्यो हेरेर तपाईँले भने जस्तो यो पहिलो निर्णय पनि हुनसक्छ र केही दिन पछाडिको निर्णय पनि हुनसक्छ।
होइन, गर्न त गर्नु नै पर्ने हो। यो सार्वजनिक रूपमा मैले त कर्मचारी युनियनलाई मात्रै होइन, पत्रकारलाई यो दलहरू घाँडो भएका छन्, चिकित्सकलाई घाँडो भएका छन्, इन्जिनियरलाई घाँडो भएका छन्।
गर्न त अनिवार्य छ।
त्यहाँ आफ्नो नीति छ, विधि छ, विधान छ होइन। आधिकारिक रूपमा कलेक्टिभ बार्गेनिङ गर्नलाई त्यो एउटा किसिमको त्यो सरकारले नै निर्माण गर्ने आधिकारिक निकाय छँदैछ त। अरू त बुख्याचा किन चाहियो? कुनै बेला तपाईँको वीर हस्पिटलमा 16वटासम्म त्यस्ता छुट्टा छुट्टै राजनीतिक दलका भातृ सङ्गठन थिए।
होइन, पत्रकारकै पनि सिधै पत्रकार महासङ्घको सदस्यता पाइन्छ र?
त्यो त सदस्यता पाइएला तर चुनावमा उठेर जित्न पाइँदैन।
हो, त्यस्तो त्यो अवस्था त नरहोस्। त्यही भएर अनि फेरि यो निर्णय कहिले गर्ने भन्ने निर्णय चाहिँ अब हामीले यत्रो विश्वास गरेर देश चलाउनका लागि भनेर प्रधानमन्त्री पार्टी भनेर तोकेका छौँ, त्यो छ भनेपछि त्यति विश्वास त गर्नु पऱ्यो नि त। हामीले यो निर्णय पहिलो दिन गर कि दोस्रो दिन गर भनेर हामीले निर्देशित गर्ने होइन, पार्टीले बनाउँछ। र त्यो कुरा जो भूमिकामा छ ऊ व्यक्तिले पनि आफ्नो रणनीति अनुसार आफूले देखेको कुन बाटो जाने त्यो बाटो अनुसार गर्ने निर्णय हुन्। त्यही भएर पहिलो दिनको निर्णय के हुन्छ भनेर धेरै उत्साहित हुन आवश्यकै छैन, किनभने 5 वर्षसम्मै राम्रा कामहरू हुन्छन्, 5 वर्षसम्म गर्नुपर्ने कामहरू गर्छन् भन्ने कुरा हो। अगाडि पछाडिको कुरा त कति कुरा रणनीतिक पनि हुन्छन्, कति कुरा आवश्यकताले पनि बनाउँछ र कति कुरा आफ्नो आफू केबाट दिशा निर्देशित भएर कहाँसम्म पुग्ने देखिएको छ त्यसले पनि गर्छ। त्यही भएर म चाहिँ पहिलो दिनको निर्णय के आउँछ भन्ने कुरामा त्यस्तो उत्साहित भएर जिज्ञासु नै छुइनँ।
बिहानले दिउँसोको सङ्केत गर्ने हो नि त।
त्यस्तो पनि होइन। त्यो भन्यो भने चाहिँ पछाडि राम्रो हुन्छ नि भन्ने त्यो आशा नै बन्द गराइदिन्छ। सुरुवात खराब भएर पनि बिच अन्त्य राम्रो हुनसक्छ। त्यो भएर त्यो आशा त चाहियो नि, आशा अमर छ भन्छन्। त्यसै त्यो आशा, त्यो सकारात्मकता र त्यो सम्भावनाका लागि मान्छेले परिश्रम गर्न पाउने। बिहानै मैले देखेको मान्छे दिउँसो सफै हुँदैन भन्ने कल्पना गरियो भने त यसले त यो प्रकृतिकै विरुद्धमा जान्छ। त्यही भएर त्यो पहिलो निर्णय के हुन्छ भन्ने कुरामा धेरै जिज्ञासु हुन नै आवश्यक छ भन्ने मलाई त लाग्दैन।
तर सबैभन्दा धेरै मतदाताहरू संसारभरिबाट बस्ने मान्छेहरूले यो सुनौला 100 दिनलाई असाध्यै तृष्णापूर्वक हेरिरहनु भएको छ।
त्यो त पाइयो, फेरि त्यो त पाइयो, त्यो जिज्ञासु भएर के के गर्नुहुँदो रहेछ भनेर हेर्न त पाइयो। त्यसका लागि त्यो जिज्ञासा उहाँहरूको तहबाट चाहिँ ठिक छ, अनि त्यो खबरदारी जस्तो पनि हो नि त, 100 दिनभित्र हेरौँ न के के गर्दा रहेछन् भन्ने कुरा, त्यो खबरदारी आवश्यक छ। तर अब हाम्रो तहमा अब हामीले हेर्दाखेरि होइन र हामीले सम्झाउने कुरामा चाहिँ त्यसमा बढी उत्साहित पनि नहुनु होला, निरुत्साहित पनि नहुनु होला। यो क्रमबद्ध रूपमा हुने कुरा हो, क्रमलाई पर्खौँ भन्ने नै हो र वास्तविकता पनि त्यही हो।
यो सरकारलाई यदि केहीबाट चुनौती छ भने त्यो एउटा कुराबाट मात्रै चुनौती छ। नेपालमा भन्ने गर्छन् नि विदेशी हस्तक्षेपदेखि लिएर अरू, त्यो बेकारको कुरा हो, किनभने हस्तक्षेप यीभित्रका पात्र मार्फत हुने हो, नहुने त होइन। त्यो कानुन बनाउने हकमा पनि तिनै विधायकहरूलाई प्रयोग गर्ने हो, तिनै कर्मचारी प्रयोग गर्ने हो। सरकारमा विभिन्न नियुक्तिहरूमा उनीहरूको प्रभाव हुन्छ भने पनि यी पात्रहरूलाई नै प्रयोग गर्ने हो। त्यसैले त्यसका लागि तपाईँहरूको स्पष्ट रूपमा 2/3 होइन, मैले फेरि ती दुईटा सिट भन्दैछु, स्पष्ट रूपमा 2/3 र भूराजनीतिको भुमरी थियो भने पनि त्यो टरेर गएको छ। संसारका करिब करिब सबै देशका राष्ट्र प्रमुखले अथवा नेपाल स्थित दूतावासहरूले बधाई दिइसकेका छन्। मोदीजीले त रवि लामिछाने, बालेन शाह दुवैजनालाई टेलिफोन गरेर बधाई दिएर सहकार्य गर्न उत्साहित भएको भनिसक्नु भएको छ। त्यसैले त्यो भूराजनीतिको भुमरीको पनि डर छैन, प्रतिपक्षीको पनि डर छैन, जनताको अपेक्षा मात्रै छ, आलोचनात्मक चेतै छैन अहिले त हुनुपर्ने हो। यसको डर भनेको चाहिँ म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मित्रहरूबाट बचाऊ।
हो, त्यो हामी लड्ने भनेको आफ्नै खुट्टामा अल्झेर हो। अहिले हामीले हराउन सक्ने भनेको हामी आफैले मात्रै हो। त्यही भएर एकदम सजग भएर धेरै उत्साहित हुन आवश्यक छैन, भुइँ छोड्न आवश्यक छैन, भुइँ त छोड्नै हुँदैन कुनै पनि हालतमा। धेरै उत्साहित नभई जिम्मेवारी हो। अब यो बधाई दिने कुरा पनि आवश्यक हो कि होइन भने जस्तो नि, किनभने परिवर्तन सबैलाई चाहिएको थियो। त्यो परिवर्तन जुन खालको परिवर्तन, पुराना फ्याल्ने नयाँ आउने भन्ने थियो, त्यसका लागि त हामी हरेक यो नेपाल र हरेक नेपालीहरू त्यसका लागि बधाईका लागि योग्य भयौँ। तर जिम्मेवारी चाहिँ कस्तो भने अब त काममा दलिने बेला भयो नि त, त्यो शुभकामनाका रूपमा भुइँमै टेकेर काम गर्नुपर्ने भयो। त्यसका लागि चाहिँ हामीले उत्साहित नभइकन यिनै काम गऱ्यो भने अरू कसैले पनि लडाउन सक्दैन, किनभने त्यो नै भएको छैन। यो निर्वाचन प्रणाली जसमा हामी बहुमत पनि आउँदैनौँ भनेर हिजोसम्म अस्तिसम्म भनिरहेको थियौँ, यो निर्वाचन प्रणालीमै खराबी छ, बहुमत आउँदैन भनिरहेको अवस्थामा हामी 2/3 नजिकै छौँ, ठ्याक्कै डिलेमा। भनेपछि यो विश्वास, यो कुराबाट अरू कसैले पनि बिगार्न सक्दैन। तपाईँले भने जस्तै हो, हामी आफैभित्र केही भयो भने बिग्रिने हो। जहाँसम्म मलाई लाग्छ हामी सबै यसमा उत्तरदायी छौँ, जिम्मेवार छौँ, नैतिक रूपमा हामी एकै ठाउँमा छौँ, राजनीतिक रूपमा हामी एकै ठाउँमा छौँ, त्यसले बिगार्छ भन्ने मलाई त्यति धेरै शङ्का छैन।
यसको शङ्का नगर्न पाइयो, हामीलाई शङ्का नभए पनि प्रश्न चाहिँ गरिरहनु पर्यो।
त्यो त खबरदारी आवश्यक छ।
रवि दाई हाई हाई, रवि दाई हाई हाई, यो रवि दाईले बनाएको पार्टी हो, उहाँ जति त्याग गर्ने को छ र, जेल नेल पर्ने, प्रतिशोध बेहोर्ने, आफू हुँदाहुँदै अर्कालाई प्रधानमन्त्रीको प्रत्याशी बनाउने, सबै त्याग गर्ने त्यागका प्रतिमूर्ति रवि लामिछाने एक सही पनि हो। अर्कातिर किस्तीमै आएको प्रधानमन्त्री पद त्याग गर्ने जेनजी विद्रोहको मसिया, उहाँले भनेअनुसार संसद पनि विघटन भयो, जेनजीहरूले सेनापतिसँग वार्ता पनि गरे, त्यही अनुरूप नयाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्रीको सिफारिस उहाँलाई नै सेनाले पनि गर्न चाहेको थियो, जनताले पनि गर्न चाहेका थिए, जेनजी विद्रोहीले गर्न चाहेका थिए, तर उहाँ जनताले नजितिकन म आउँदिनँ, पुरानालाई ठाउँको ठाउँ आफ्नै ठाउँबाट रोक्ने र त्यहाँबाट उठेर प्रधानमन्त्री हुने हो। त्यसैले आजको साँच्चीकै हिरो भनेको त रवि के अरे बालेन शाह हो, जनताले बालेन शाह भनेरै मत दिएका हुन् भनेर अर्कातिरबाट उकास्ने। त्यसैले लडाइँ रवि र बालेनको होइन क्या, उहाँहरूका शुभेच्छुक, समर्थक र अन्धभक्तहरूको हुँदैछ।
तर त्यसको प्रभाव त उहाँहरूलाई परेको छैन नि त।
छ कि छैन नि?
अनि छैन। त्यो भएको भए त पार्टीमा यति गजबको शक्ति पृथकीकरण हुँदैन थियो। मनमा त्यो नराखिकन केही पनि नभइकन रवि लामिछाने सभापतिका रूपमै रहँदाखेरि बालेन्द्र शाह आउँछन् भने, बालेन्द्र शाहलाई ल्याउन सक्नुहुन्छ भने म छोड्न तयार छु भनेर त मैसँग भन्नुभयो नि त। त्यसमा केही पनि थिएन कि। यो अभियानलाई अगाडि लाने हो, यसका लागि सरिक हुनैपर्छ सबैजना। उहाँसँग पनि अर्को विकल्प धेरै होलान्, हामीसँग पनि धेरै अरू विकल्प होलान्, तर सबैभन्दा राम्रो र गर्नै पर्ने कुरा आफूलाई खुम्च्याएर भए पनि, आफू जहाँ पुगेर भए पनि यी दुईटालाई एकै ठाउँमा ल्याइयो भने चाहिँ राम्रो हुन्छ है गणेशजी, तपाईँले पनि सक्दो मिहिनेत गर्नुहोला भनेर मेरै अगाडि यो सबै हुनुभन्दा अगाडि भन्ने व्यक्ति रवि लामिछाने हुनुहुन्छ। अब त्यो भनाइलाई छोडेर मैले मातिनु भयो भने त मैले कल्पना गर्न पनि पाइएन, भएन, त्यो त फेरि उहाँप्रतिको अन्याय हुन्छ। अब यो सबै थोक आएको पनि त देखायो नि त बालेनसँग त्यो सबै कुरा, तर उहाँले यही हो मौका, सबै लिइहाल्छु भनेर कुदेको पनि त होइन। त्यो भएर ती आलोचना, ती तालीबाट उहाँहरूलाई त्यति धेरै प्रभाव परेको अथवा प्रभाव परेको म चाहिँ देख्दिनँ। यो काम गर्ने हो गर्ने हो, यो काम गर्नुहुन्न नगर्ने हो भनेर त्यो अब एकदमै भारी शब्द होला निर्गुणै त होइन, तर ती आलोचना तीबाट प्रभाव नपरिकन अगाडि बढिरहनु भएको छ। त्यही भएर अबको कुरा चाहिँ कस्तो भने उहाँहरूलाई प्रभाव परेको छैन। अब हाम्रो समर्थकहरूलाई पनि हामी यहाँसम्म आइपुगेका छौँ, यति धेरै निर्वाचित भएका छौँ, ठ्याक्कै भन्ने बेला त उही अरूले भन्ने भाषा प्रयोग गर्ने भने त हामीले जितेको अवस्था हो। यो जितेको अवस्थामा सबभन्दा बढी विनम्र, सबभन्दा बढी सचेत, सबभन्दा बढी आलोचनात्मक चेत भएका चाहिँ अब हामी हुनु पर्यो, हाम्रा समर्थकहरू हुनु पर्यो। एकदम तथ्याङ्कमा आधारित भएर, सत्यमा आधारित भएर अनि आलोचना गर्ने कि समालोचना गर्ने कि, कहाँसम्म डोर्याउने, कहाँ पछि लाग्ने, कहाँ अघि लाग्ने, यो चाहिँ समर्थकहरूको पनि जिम्मा हो। त्यही भएर मैले भन्ने कुरा चाहिँ अब पुग्यो, निर्वाचनबाट उत्साहित हुने, निर्वाचनबाट हामीले जित्यौँ भनेर गर्ने कुरा त त्यो परिणाम आउने बित्तिकै सकियो। अब त जसले हामीलाई भोट दिएनन् मात्रै होइन कि जसले हामीलाई भोट दिनै हुँदैन भनेर लबिङ गरे तिनीहरूको पनि प्रतिनिधि हौँ हामी। यो समाजमा हामीले कुनै बाटो सामान्यलाई विकासकै कुरा गऱ्यौँ भने बनाउने बाटो त रास्वपाका समर्थकका लागि मात्रै हुँदैन। त्यही भएर सबै मिलेर बनाउने हो भनेपछि सबभन्दा बढी नम्र हुनुपर्ने जिम्मा हाम्रो भागमा परेको छ। अरू अलिकति पराजित मानसिकतामा हुनुहुन्छ होला, अलिक दुखे जस्तो लाग्यो होला, अलिक चर्को बोल्नुहुन्छ होला, अलिकति केही उकासिहाल्नु भने उनीहरूको गल्ती निस्किन्छ होला भनेर अलिक उकास्नेतिर लाग्नुहुन्छ होला। हामी नउक्सिने हो, हामी शान्त हुने हो र हामीले सम्झने हो, यो त निर्वाचन हो, हामीले स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ, कहिले को निर्वाचित हुन्छ, कहिले को निर्वाचित हुन्छ, आउनुहोस् भनेर अँगालोका लागि हात दुईवटा खुला बनाउने, हात मिलाउनका लागि पहिलो हात आफूले बढाउने जिम्मा त अब हाम्रो हो। त्यो भएन भने त जुन विकृति, जुन राजनीतिक प्रवृत्तिका विरुद्ध हामी लडेका थियौँ त्यही जस्तो भएर त केही पनि हुँदैन। रावणलाई ढाल्ने भने त रामले हो नि त, अर्को रावणले त ढाल्दैन। त्यही भएर अब हामीले अझ बढी विनम्र हुनु पर्यो।
रविजी र बालेनजी दुवैजनासँग तपाईँले लामो सहकार्य सङ्गत गर्नुभएको छ। एकजना बहिर्मुखी र एकजना अन्तर्मुखी, एकजना वाक्चातुर्य र वाचाल, एकजना गम्भीर र चिन्तन मात्रै गर्ने जस्तो देखिन्छ। के के विशेषतागत रूपमा फरक र समानता रहेछन्?
अनि साह्रै परिपूरक, एउटामा भएको कमजोरी अर्कोमा अब्बलता छ, यो चाहिँ परिपूरक छ, प्रतिस्पर्धी छैनन् क्या। यो चाहिँ साह्रै गजबको कुरा हो। मैले दुईजना एउटै कोठामा हुँदा गरेका गफ पनि सुन्छु, दुईजना कसरी कुरा गर्नुहुन्छ भन्ने पनि देखाएको छु। त्यो गर्दा यस्तो परिपूरक छ, त्यो गजबको छ।
परिपूरक प्रतिस्पर्धी हुन बेर लाग्दैन नि?
अनि राजनीतिमा त्यस्तो चाहिँ भयो पहिले पहिले, अहिले चाहिँ दुईजनामा त्यो छनक छैन। आफ्नो ठाउँमा बसेर यो ठाउँसम्म मैले लाने हो, यो ठाउँदेखि अर्को लाने हो, हामी फेरि यहाँ भेट हुने हो, यसरी जाने हो भन्ने कुरा क्लियर छ। र मुख्य कुरा म के हुन्छु भनेर आफ्नै लागि मात्रै सोच्नेबाट उहाँहरू अलिक अगाडि बढ्नु भएको छ। किनभने पाउने कुरा त दुईजनाले पाउने, अब दुईजनाले योभन्दा बढी समर्थक कति पाउने हो र? दुईजनाले योभन्दा अगाडि बढेर कसैले पहिले कुनै पनि आजभन्दा 5 वर्ष अगाडि कल्पना गर्ने यो ठाउँ हुन्छ है तपाईँहरू दुईजना भन्यो भने त त्यो अविश्वसनीय थियो नि त। भनेपछि आफूले कसरी परिकल्पना गरे भन्दा पनि बढी हासिल गरिसक्नु भएको छ। अब त त्यो व्यक्तिगत कुराहरू कहिले पनि आउँदैन नि उहाँहरूसँग। उहाँहरूले त यो अगाडि बढाउने नै हो, यो जिम्मेवारीलाई पुरा गराउने हो। त्यसमा दुईजना जहाँसम्म मेरो सङ्गत छ, जहाँसम्म मैले देखाएको छु, त्यसमा केही पनि तलमाथि हुँदैन। त्यो चाहिँ ढुक्क भयो हुन्छ। म सबैलाई ढुक्क रहन नै आग्रह गर्छु।
यी दुईजनाको रसायन चाहिँ कसरी एक ठाउँमा जोडियो? त्यो जोडिनमा खालि तपाईँहरूको असीमजीहरू, तपाईँहरू शिशिर खनालजीहरू, स्वर्णिमजीहरू जति जोडिनु भएको छ तपाईँहरूको मात्रै करबलले पुग्या हो त?
होइन होइन, त्यस्तो भन्नु भने त अपमान हुन्छ उहाँहरूप्रति। उहाँहरू त्यो भन्छ नि, त्यो बोकेको कुकुरले मृग खेद्दैन भने जस्तो हामीले बोकेको होइन क्या उहाँहरूलाई। कुनै ठाउँमा हामीले अलिक सहजीकरण गऱ्यौँ होला, त्यति मात्रै हो हाम्रो भूमिका भनेको, सबैको भूमिका त्यति मात्रै हो। उहाँहरूले नै त्यो आवश्यकता महसुस गर्नुभएको हो, उहाँहरूले नै त्यसको नेतृत्व लिनुभएको हो। हामीले जति जोडबल गरे पनि उहाँहरूले त्यो हुँदैन भन्नुभएको त हुँदैन थियो नि त। भनेपछि यसको प्रमुख कारकै उहाँहरू हो। हामीले आफ्नो जस लिएर मैले मिलाएँ नि भनेर हिँड्नु चाहिँ त्यति त्यो न्यायपूर्ण हुँदैन। देश बनाउनका लागि, सकारात्मक परिवर्तनका लागि मेरो भूमिका रहन्छ। हामी दुईजना मिलेपछि यो सिनर्जीका रूपमा झन् महान बन्छ भनेर उहाँहरू एक ठाउँमा आउनुभएको हो। त्यसमा अब सहयोगी भूमिका लिनेहरू पनि त्यो राम्रै मिठासपूर्ण कुरै हो, त्यो ऐतिहासिक नै हो। तर मुख्य कारक, मुख्य निर्णयकर्ताहरू चाहिँ उहाँहरू नै हो।
पुराना राजनैतिक दल कतिपय स्वनामधन्य विश्लेषकहरूले चाहिँ यो विदेशले जोडिदिएको रसायन हो भन्छन् नि।
अब त्यो विदेश उहाँहरूले विदेश कस्तो मैले त भन्नै चाहिनँ, किनभने भोट दिने त सबै नेपालीले दिया हो, निर्णय सबै नेपालमै भएको छ, कहिले कहाँ छलफल भयो कसरी भयो पनि देखेकै छ। त्यही भएर विदेशका कुरालाई त्यति धेरै जिस्काइराख्न आवश्यक छैन। यो देशभित्र जे हुन्छ हाम्रै कारणले हुँदो रहेछ, हामीले नै गर्दा रहेछौँ। अनि आफ्ना कलङ्क छोप्न, आफ्ना कमजोरी छोप्न, आफ्नो गल्ती छोप्न अरूमाथि हिलो छ्यापिदिँदो रहेछौँ। त्यही भएर यो जुन मिलन छ यो हाम्रै कारणले भएको हो, यही देशभित्रकै कारणले भएको हो। अरू कसैलाई हिलो छ्याप्न, अरू कसैलाई दोषारोपण गर्न, अरू कसैलाई क्रेडिट दिन आवश्यक छैन।
यो पार्टी भीमकाया भएर यसरी अगाडि बढिरहँदा यो अभियानका कतिपय चर्चित अनुहारहरू सुमना श्रेष्ठ, सन्तोष परियारहरू बाहिर रहनुभयो, विभिन्न पार्टीका पार्टी संस्थापक जिल्ला सभापतिहरू, अरू उच्च तहका मान्छेहरूले पनि छोडे, तपाईँले पनि छोड्ने गाईगुई थियो। त्यो छोड्ने गाईगुई हो कि अडिनु भएको?
होइन, त्यो गाईमा चाहिँ अनेक चल्छ क्या यो देशमा, छोडिहालो छोडिहालो भने जस्तो होइन। अब मैले पनि फेसबुक हेरेर थाहा पाउने हो क्या, अरे मैले त पार्टी छोडेछु, मैले 10-12 पल्ट छोडेँ होला पार्टी, अरूले यसो देख्दाखेरि क्या त्यो समाचारमा आएअनुसार छोड्ने भन्ने हुँदैन। म बाहिर थिएँ, विदेशमा थिएँ, नेपालमा व्यथिति छ भन्ने पनि थाहा थियो, तर यो व्यथिति भोग्छु भनेर आएको थिएँ, व्यथिति भोग्छु, एउटा औसत जिन्दगी बिताउँछु भनेर आएको थिएँ। राजनीतिमा आएँ, अब राजनीतिबाट भाग्दिनँ भन्ने चाहिँ छ, आफ्नो जिम्मेवारी पुरा गराउँछु। यहीँ बस्ने हो नि, यहीँ लड्ने हो, यहीँ मिलाउन खोज्ने हो, यहीँ आलोचना सहने हो, यहीँ तारिफ सहने हो, सबै गर्ने हो, तर भाग्ने चाहिँ होइन भन्नेमा त म स्पष्ट हो। अरू साथीहरू पनि भागे जस्तो चाहिँ मलाई लाग्दैन। बरु हाम्रो भूमिका योभन्दा अर्को ठाउँमा अलिक बलियो हुन्छ होला भन्ने लाग्यो होला। कहिले निर्णय सही हुन्छ, कहिले गलत हुन्छ। तर फेरि के हो भने फेरि जोडिने ठाउँ पनि त छ नि। एकपल्ट जाँदैमा साथीहरू गए अब दुश्मनै भयो भने त पक्कै पनि होइन, फेरि मिल्ने नै हो। भनेपछि नियत सफा छ भने फेरि हामी एकै ठाउँमा काम गर्नलाई कुनै गाह्रो छैन। त्यही भएर त्यो कसले छान्नुभयो, कसले के कारणले छान्नुभयो भन्ने कुरा अलग विषय हुन्। त्यो कहिलेकाहीँ व्यक्तिगत निर्णय प्रक्रियामा अलिकति आएको जानकारीमा, देखेको सम्भावनामा अलिक फरक पर्छ र मान्छेले अलिक अलग्गै निर्णय गर्छ। तर हामी अस्ति सँगै थियौँ भने अब फेरि सँगै हुनलाई गाह्रो छैन।
सुमनाजीसँग मैले प्रतिक्रिया लिँदा त यो जनमतले बडा प्रसन्न भएको छु, यो जवाबदेहिता र जिम्मेवारीको ठुलो भारी छ, एकदमै आश छ भन्दै हुनुहुन्थ्यो।
मसँग नै कुरा भएको छ, उहाँ साँच्चै नै खुसी हुनुभएको छ। अझ उहाँले त पहिले जस्तो हामी त सँगै नै काम गरिरहेको थियौँ, उहाँ सांसद हुनुभयो, म भइनँ, त्यति मात्रै फरक थियो।
त्यो सुरुमा सांसदहरू, नयाँ सांसदहरू आउने बित्तिकै के के चुनौती थिए प्रश्न उहाँले टिपेर राखेका कुराहरू छन्। यो कुरामा काम गर्नुपर्छ है, यो कुरामा काम गर है, काम गर, यो कुरामा काम गर्नुपर्छ है भनेर उहाँ घचघच्याइराख्नु भएको छ। त्यही भएर हामी त्यो दूरै छैन कोही पनि, सबै साथीहरू खुसी नै हुनुहुन्छ नि, सबै सकारात्मक परिवर्तनै चाहोस् भनेरै यो राजनीतिमा उभिनु भएको थियो। खालि कति भने त्यो बेला तत्कालीन अवस्थामा निर्णय प्रक्रियामा जे जे जानकारीहरू थिए, जे जे सम्भावना देख्नु भएको थियो त्यो फरक पऱ्यो, उहाँहरू अर्को ठाउँमा हुनुभयो। म यहीँबाट लड्छु नि, जे भए पनि यहीँ लड्ने हो, हामीले सुधार्न सकिहालिन्छ नि, यत्रो मान्छेको विश्वास छ भनेर म त्यहीँ अडिरहेँ र अडिन्छु भन्ने कुरामा त म क्लियरै थिएँ। मैले चाहेको त त्यति मात्रै हो, विधि चाहिएको हो मलाई, हामीले बोलेको कुरामा अडिनुपर्छ भन्ने कुरा चाहिएको। त्यही भएर टाढा छैनौँ र पार्टी छाड्ने भन्ने त खासै हुँदैन। पार्टी छाड्नुभन्दा नि राजनीति नै बरु मैले यहाँसम्म पुर्याएँ, अब बाँकी अरू राम्रो मान्छेहरू पनि छन् यो देशमा, उहाँहरूले लानुहुन्छ, म चाहिँ अर्को काम गर्छु है भनेर नि राजनीति बाहेक अरू पनि धेरै काम छन् नि गर्नलाई।
कति हो कति, तर सबैलाई राजनीति नै गर्नु परेर पो समस्या भयो त।
भइदियो के भने जो राजनीति गर्छु भनेर आए तिनीहरूले गरेनन्, र गरेनन् मात्रै होइन कि त्यो गर्ने त्यो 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 तरिका पनि गर्छन् भन्नेवाला पनि भएन। अनि उनीहरूले नै त्यो एकदमै उक्साए क्या, यसो हेऱ्यो भने यति योभन्दा राम्रो त म गर्छु भने हरेक मान्छे लाग्छ, अनि भनेपछि मै किन नजाने त भनेर हरेक मान्छे उत्साहित भएको। एउटा अब राम्रो काम भयो भने होइन म अर्को क्षेत्रमा पनि यो देशलाई योगदान दिन सक्छु नि भन्ने कुराहरू हुन सक्छन्। राजनीतिबाट मात्रै देशलाई योगदान हुँदैन। अरू व्यापारीले राम्ररी व्यापार गर्ने हो भने, नियमबद्ध गर्ने हो भने त्यो पनि त योगदान हो नि, सबैले योगदान दिन सकिन्छ भन्ने कुरा नै मान्यतामा आएन, भन्ने कुरा नै कसैलाई विश्वास भएन। त्यही भएर सबैजना राजनीतिमै उभिनुपर्ने, सबैलाई सकेसम्म सङ्घीय सांसद नै हुनुपर्ने, सबैलाई सकेसम्म मन्त्री नै हुनुपर्ने भन्ने खालको अवस्था चाहिँ त्यो अवस्थाले उक्साएर त्यसको प्रतिक्रियामा आएको कुराहरू हुन्। जब यो मिल्दै जान्छ मान्छेले आफ्नो पाटो त सम्हाल्दै जान्छन्। अनि हाम्रोमा चाहिँ कस्तो भयो भने निस्किने ढोकै छैन राजनीतिमा। एकपल्ट नेता भएको मान्छेलाई आम जनताले पनि सधैँ नेतै भइरहोस् भने जस्तो मानिदिइराख्ने, नेता भइदिइरहोस् भने जस्तो मानिदिइराख्ने, यसले हाम्रो समस्याको बारेमा कुरा गरिरहोस् भन्ने लाग्ने। जस्तो म 5 वर्षका लागि सांसद भएँ, यो 5 वर्ष 24 घन्टा म संसदीय भूमिकामा रहन्छु, तर यो 5 वर्ष सकेपछि त म अर्को भूमिकामा परिवर्तन हुन पाउँछु नि त चाहेँ भने। तर आम मान्छेले के भन्छ भने होइन, तैँले नै गरिदिनुपर्छ है मेरा कामहरू, तैँले नै सक्छस् है भनेर आएपछि मान्छे राम्रै मान्छे पनि, नैतिकवान मान्छे पनि फेरि त्यो जिम्मेवारी वहन गर्नको लागि फेरि राजनीतिमै छ क्या। गलत भएर मात्रै राजनीतिमा त्यो निस्किने ढोका बन्द भएको होइन। त्यो राम्रो मान्छे पनि त्यही कारणले, त्यो जिम्मेवारीका कारणले पनि त्यहीँ बसिरहने अवस्था बनाएको छ। त्यो चाहिँ बन्द गर्ने त्यो उदाहरण चाहिँ योपालि देखाउन सक्यो भने त्यो पनि गजब हुन्छ।
हाम्रो कुराको सार संक्षेपमा, गलत भए मलाई सच्याउनु होला, अबको प्रधानमन्त्री बालेन शाह क्याबिनेटमा को को सदस्य जान्छन् भन्नका लागि पार्टीले विधि बनाउँछ, पद्धति बनाउँछ। त्यो विधि र पद्धतिमा टेकेर प्रधानमन्त्रीले सक्षम मान्छेहरूलाई समावेशी तवरबाट योग्य र उपयुक्त मान्छेलाई उहाँले आफै छनौट गर्नुहुन्छ। त्यसमा पार्टीको दबाब प्रभाव रहँदैन, किनभने विधि बनाइसकेको हुन्छ। त्यस पछाडि पहिलो बैठकमै के निर्णय हुन्छ भन्ने भन्दा पनि बाचापत्रलाई ध्यानमा राखेर त्यसका अधिकांश कुराहरू पुरा हुन्छन्, पुरा गर्ने गरी अगाडि बढिन्छ। पुराना नियुक्तिहरूलाई सोलोडोलो रूपमा हटाउने भन्दा पनि ती व्यक्तिहरूको परीक्षण गरेर उनीहरू पुनः नवीकृत हुने हैसियत गरे भने राजनैतिक नियुक्ति हुनेहरूका लागि चाहिँ नियुक्त गरिन्छ। पूर्वाग्रह साधिँदैन। दुई तिहाई आयो भन्दैमा न्यायपालिका लगायत कोही पनि डराउन आवश्यक छैन। राष्ट्रिय सभासँग पनि सहकार्य गर्नलाई आतुर छौँ। अरू थप्ने कि?
यति नै पर्फेक्ट भयो। मेरा शब्दहरू मिलेनन् होला, तर भन्न चाहेको कुरा ठ्याक्कै नै थिए।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ?
अनि म त खुसी छु। आउने दिन अलिक बढी जिम्मेवारी बोध चाहिँ भएको छ। कसो भने हेर्ने कुराहरू फरक पर्छ, त्यो हेर्ने कुराले कहिलेकाहीँ माथि लाग्यो भन्ने डर चाहिँ अलिकति हुन्छ, किनभने भन्छ नि घमण्ड चढेको र रक्सी चढेको मान्छेले थाहा पाउँदैन। संस्थाले पनि नथाहा पाउने हो कि मैले पनि नथाहा पाउने हो कि बिग्रिने हो कि भन्ने अलिकति त्यो भित्र अलिक बढी जोगिनुपर्छ है भनेर अलिक बढी सचेतताले त्यो दिगदारी लाग्ने गरेको सचेतता हुन्छ कि भन्ने पनि लागेको छ। तर होइन, हामी त गर्न सक्छौँ नि, गर्छौँ नि, हामीले नगरे कसले गर्ने भनेर त्यो जागरुकता, त्यो जिम्मेवारीपन पनि छ। त्यही भएर अबको बाटो राम्रो देख्छु म त। र देश बनाउने कुरामा जो प्रतिपक्षीका रूपमा रहनु भएको छ उहाँहरू पनि आउनुहुन्छ भन्नेमा मलाई विश्वास छ।
उहाँहरू नआए पनि पर्याप्त छ छन त, तर आउनुहुन्छ, किन नआउनु? कसलाई चाहिँ देश बनेको नराम्रो लाग्छ र? अरूले पनि प्रयत्न गरेकै हुन्, त्यसमा त कसैको बहुमत पुगेन, पुगे पनि पार्टीभित्रैबाट थाम्न सक्नु भएन, अड्याउन सक्नु भएन, अध्यावधिक हुनुहुन्न थियो होला कतिपय विषयमा। यो त समयको कुरा हो नि त।
हो, अर्को निर्वाचनमा त रास्वपाले यहाँसम्म पुर्यायो, योभन्दा गतिलो कुरा हामी गर्छौँ है भनेर आउनुहोस् न। रास्वपाले यो बिगारो यो फटा छ मात्रै नभनेर त्योभन्दा राम्रा कुराहरू परिकल्पना गरेर आउनु भने त प्रतिस्पर्धा पनि रोचक, अगाडि बढ्ने बाटो पनि झन् रोचक, झन् उज्यालो हुन्छ होला। त्यो चाहिँ हेरौँ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद गणेश कार्की। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।